हेलो एभ्रिवान, स्वागत छ तपाईँहरू सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बिबिएस सेकेन्ड इयरको फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट यानि कि फाइनेन्स सब्जेक्ट अन्तर्गत रहेर 2081 सालको सोलुसन गर्ने क्रममा पार्ट 2 भिडियो यानि कि एनालाइटिकल एन्सर क्वेसनको सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब हामी एनालाइटिकल एन्सर क्वेसनमा चाहिँ जम्मा 3वटा क्वेसन सोधिएको हुन्छ, जसमध्येमा तपाईँलाई दुईवटा क्वेसन न्युमेरिकल हुन्छ र एउटा क्वेसन चाहिँ के हुन्छ त थ्योरी हुन्छ। र त्यो भन्दै गर्दाखेरि तपाईँलाई एउटा क्वेसन फिक्स्ड हुन्छ जुन तपाईँलाई च्याप्टर 8 क्यापिटल बजेटिङ भन्नेबाट आउँछ। र अर्को पनि धेरैजसो म्याक्सिमम् केसहरूमा हेर्नुहुन्छ भने च्याप्टर 4 रिस्क एन्ड रिटर्न अथवा fundamental of risk and return भन्ने छ, त्यसबाट तपाईँलाई धेरै क्वेसन आइरहेको हुन्छ। तर तपाईँको यसको अल्टरनेटिभको रूपमा चाहिँ च्याप्टर 3 टाइम भ्यालु अफ मनीबाट पनि आउन सक्ने प्रोभाबिलिटी चाहिँ हुन्छ। तर धेरै जसो केसहरू हेर्नुहुन्छ भने तपाईँलाई च्याप्टर 4बाट नै आउँछ। यसमा पनि च्याप्टर 4को दुईवटा अल्टरनेटिभबाट तपाईँलाई क्वेसन सोध्छ। एउटा प्रोभाबिलिटी डिस्ट्रिब्युसनबाट तपाईँलाई सोधिरहेको हुन्छ भने चाहिँ अर्को हिस्टोरिकल डाटाबाट सोध्छ। र धेरै जसो त्यो पनि प्रोभाबिलिटीबाटै सोध्ने भएको कारणले गर्दाखेरि तपाईँको आउने प्याटर्नहरू सेम हुन्छन्। र डिस्ट्रिब्युसन हिस्टोरिकल डाटाबाट पनि कहिलेकाहीँ सोध्न सक्ने भएकोले त्योबाट पनि तपाईँले तयारी चाहिँ गर्नुपर्ने हुन्छ। अब आजको यो क्वेसनमा चाहिँ हामीलाई प्रोभाबिलिटी डिस्ट्रिब्युसनबाट नै क्वेसन सोधेको छ र च्याप्टर 4बाट नै सोधेको छ। च्याप्टर 3बाट चाहिँ हामीलाई 10 मार्क्समा क्वेसन सोधिसकेको थियो यो 2081 सालमा, त्यो हामीले सल्भ गरिसक्यौँ। यदि तपाईँले पार्ट 1 भिडियो हेर्नुभएको छैन भने चाहिँ त्यहाँनिर हामीले ब्रिफ एन्सर क्वेसन र डिस्क्रिप्टिभ एन्सर क्वेसनको कम्प्लिट सोल्युसन राखेका छौँ डिटेलमा, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ है पार्ट 1 भिडियोमा। ल अब हामी सुरु गर्छौँ question number 18। Consider the following probability distribution of alternatives rate of return associated with stock A and stock B given in the following table भनेको छ। तल दिएको टेबलमा चाहिँ हामीलाई के को दिएको छ अरे त भन्दाखेरि probability distribution of alternative rates of return, alternative rate of return पनि दिएको छ, एसोसिएटेड विथ कुन कुन स्टकसँग रिलेटेड त भन्दाखेरि स्टक ए र स्टक बीसँग रिलेटेड। अब तपाईँलाई के के भन्यो भन्दाखेरि स्टेट अफ इकोनोमी भनेर चाहिँ तिनवटा इकोनोमी दिएको छ। यो इकोनोमी चाहिँ तपाईँलाई जे दिए पनि हुन्छ है। इकोनोमीमा चाहिँ तपाईँलाई कहिलेकाहीँ रिसेसन अनि बुम, नर्मल यस्तो खालको पनि नाम दिइरहेको हुन्छ। तपाईँलाई यो स्टेट अफ इकोनोमीले केही पनि फरक पार्दैन। चाहिने मेन कुरा भनेको चाहिँ तपाईँलाई प्रोभाबिलिटी डिस्ट्रिब्युसन, स्टकको रिटर्न चाहिँ तपाईँलाई इम्पोर्टेन्ट हो। र अर्को कुरा तपाईँले ख्याल गर्नुपर्ने, यसरी हामीलाई डिस्ट्रिब्युसन, प्रोभाबिलिटी डिस्ट्रिब्युसनमा जुन प्रोभाबिलिटी दिएको हुन्छ त्यस पछाडि स्टकको रिटर्नहरू दिँदाखेरि चाहिँ कहिलेकाहीँ स्टकका रिटर्नहरू माइनस हुन्छन् र कहिलेकाहीँ जिरो हुन्छन्, यो कुरा बुझ्नुपर्छ है। जिरो दिएको छ र माइनस दिएको छ भने तपाईँले अलिकति बढी ख्याल गर्नुपर्ने हुन्छ। माइनस दिएको छ भने माइनस लेख्न छुट्ला, प्लस माइनस चाहिँ हामीले हरेक न्युमेरिकल सब्जेक्टहरूमा प्लस माइनस छुट्याउनु हुँदैन। प्लस माइनस छुट्याएका कारणले गर्दाखेरि एउटा सानो गल्तीले गर्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि मार्क्स काट्ने सम्भावना बढी हुन्छ। र अब यति डाटाहरू दिइसकेपछि चाहिँ तपाईँलाई भन्दैछ calculate the expected return and standard deviation of stock. यहाँबाट आउँदाखेरि क्वेसन आउने प्याटर्न सबै यस्तै नै हुन्छ है। एक्सपेक्टेड रिटर्न, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, कोभेरियन्स कोरिलेसन कोएफिसिएन्ट निकाल्ने, त्यस पछाडि कुन बेटर छ होइन, कुनमा लगानी गर्न फाइदा हुन्छ, यिनै कुराहरू चाहिँ आउँछ। अनि कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन र कम्बाइन्ड के निकाल्नुपर्छ त भन्दाखेरि एक्सपेक्टेड रिटर्न निकाल्नुपर्ने हुन्छ, अथवा त्यसलाई चाहिँ पोर्टफोलियो भन्छ। कम्बाइन्ड भन्नुको मतलब यहाँनिर चाहिँ पोर्टफोलियो भनेको चाहिँ एउटा स्पेसिफिक प्रोजेक्टमा मात्रै अथवा स्टकमा मात्रै लगानी नगरेर बाँड्ने क्या, आफ्नो टोटल वेल्थलाई चाहिँ स्टक ए र स्टक बीमा सर्टेन रेसियोमा चाहिँ बाँडेर लगानी गर्नेलाई तपाईँको पोर्टफोलियो भन्छ। यहाँ चाहिँ पोर्टफोलियोको कुराहरू आइरहेको हुन्छ, त्यसैलाई हामी कम्बाइन पनि भन्न सक्छौँ, तर पोर्टफोलियो नै नाम आइरहेको भएको कारणले गर्दा हामी पोर्टफोलियो भन्छौँ। अब यो त क्वेसन नम्बर एमा सोध्यो। अब फर्दर क्वेसनहरू के सोधेको छ हेर्दै जाउँ। ल क्वेसन नम्बर बीमा हेर्नुभयो भने what are the covariance and correlation coefficient between stock A and stock B भन्दैछ। कोभेरियन्स र कोरिलेसन कोएफिसिएन्ट चाहिँ के कति हुन्छन् त स्टक ए र स्टक बीसँग सम्बन्धित रहेर भनेर सोधेको छ, त्यो पनि हामी हेर्छौँ। र अर्को क्वेसन नम्बर सीमा मैले अघि पनि भनिहालेँ पोर्टफोलियोको बारेमा दिन्छ भनेको थियो। If you form a portfolio of stock A and stock B comprising 70% wealth in stock A भनेको मतलब तपाईँले चाहिँ अब एउटा पोर्टफोलियो क्रिएट गर्नुभयो। यो पोर्टफोलियो चाहिँ किन क्रिएट गरिन्छ भने नि हाम्रो रिस्कलाई डाइभर्सिफाई गर्नको लागि र रिस्कलाई मिनिमम बनाएर अप्टिमल प्रफिट जेनेरेट गर्नको लागि चाहिँ हामीले पोर्टफोलियो क्रिएट गर्ने गर्छौँ। एउटातिरबाट हामीलाई घाटा भयो भने पनि अर्कोतिरबाट भएको नाफाले चाहिँ त्यो घाटालाई कभर गर्न सकोस्। अब एउटामा मात्रै लगानी गरेको छ भने त कहाँबाट कभर गर्ने त, होइन? त्यस कारणले गर्दा दुईटामा गरियो भने त एटलिस्ट एउटामा घाटा भयो भने अर्कोतिर त नाफा हुन्छ। सधैँ एकै नास दुइटैमा नाफा घाटा हुन्छ भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो पोर्टफोलियो खोल्ने गरिन्छ। अब अहिले पनि त्यही भएको छ। स्टक एमा चाहिँ 70% लगानी गरिएछ र स्टक बी रेस्ट भनेको चाहिँ के हो त भन्दा बाँकी जम्मा हाम्रो अमाउन्ट कति हुन्छ? 100% हुन्छ पर्सेन्टमा दिएको छ भने। अनि 100% अमाउन्टमा चाहिँ 70% स्टक एमा लगानी भयो भने बाँकी भनेको कति? 30% चाहिँ स्टक बीमा लगानी भएको रहेछ। Calculate the risk and return of your portfolio. तपाईँको पोर्टफोलियोको चाहिँ रिस्क र रिटर्न चाहिँ क्यालकुलेट गर्नु भन्दैछ र इन्टरप्रेट the result भन्दैछ। अब यो इन्टरप्रेट the result भनेको चाहिँ ओभरअल्ली तपाईँले रिजल्ट इन्टरप्रेट गर्नुपर्ने हुन्छ। एमा आएको जुन के छ त भन्दाखेरि रिटर्नका कुराहरूसँग रिलेटेड भयो, अनि तपाईँको यही पोर्टफोलियोसँग रिलेटेड रिटर्नलाई कम्पेयर गर्ने अनि कुनमा चाहिँ लगानी गर्न बेस्ट हुन्छ त्यो तपाईँले के गर्नु पऱ्यो त डिसिजनको रूपमा दिनु पऱ्यो। त्यति गरेपछि तपाईँको यो रिजल्ट पनि इन्टरप्रेट हुन्छ। र अब यसको सोलुसन हेर्छौँ। एकदम सजिलो र मोस्ट रिपिटेड प्याटर्न, जहिले क्वेसनहरू तपाईँलाई यतैबाट आइरहेको हुन्छ र कहिलेकाहीँ यो हिस्टोरिकल डाटा दिन्छ। त्यो हिस्टोरिकल डाटा दिएको बेला चाहिँ फर्मुलाहरू चेन्ज हुन्छन्, अरू माथि गर्ने क्यालकुलेसन टेबल बनाउने त्यस पछाडि ती गर्ने कुराहरू चाहिँ अलमोस्ट सेम नै हुन्छन् है त। ल अब सोलुसन हेरौँ। ल हाम्रो यो चाहिँ group C analytical answer question हो। सोलुसन भन्यो calculation of expected return and standard deviation of stock A and B। अब तपाईँहरूले एक्सपेक्टेड रिटर्नलाई एउटा टेबलमा र स्ट्यान्डर्ड डेभिएसनलाई एउटा टेबलमा गर्नुभयो भने तपाईँको के हुन्छ त टाइम लस हुन्छ। सो तपाईँले के गर्ने भन्दाखेरि एउटा अलिकति लामो टेबल बनाउने, यत्तिको टेबल आँट्छ है तपाईँलाई इक्जाममा पनि पेपर यत्तिको हुन्छ, यता पछाडि यहाँसम्म दिन सक्नुहुन्छ। इक्जाममा तपाईँले न्युमेरिकल क्वेसनको सोलुसन गर्दाखेरि मार्जिन नतान्ने, मार्जिन तान्दाखेरि तपाईँको के हुन्छ त भन्दाखेरि यो टेबलको रेखा हो कि यता मार्जिनमा तानेको रेखा हो कन्फ्युज हुन्छ। बरु अलिकति फोल्ड गरिदिने, साइड फोल्ड गरिदिने, फोल्ड गरेर तपाईँले यो यसरी टेबल बनाउँदाखेरि त्यो तपाईँको मार्जिनमा तानेको रेखा र योसँग केही पनि फरक पर्दैन, किनभने फोल्ड गरेपछि मार्जिनमा त्यहाँनिर रेखा जस्तो तानिएको हुँदैन, आफै यसो एउटा लाइन मात्रै बसेको हुन्छ। तर स्केलले नि तपाईँले इन्डिभिजुअल यसरी तान्नु भएको छ भने चाहिँ, मार्जिन तान्नु भएको छ भने चाहिँ यताको टेबल र उताको मार्जिनको त्यो जुन के हुन्छ त भन्दाखेरि लाइनहरू जोडिन सक्छन् अथवा मिक्सम्याच हुन सक्छन्। त्यस कारणले गर्दाखेरि न्युमेरिकल क्वेसनको सोलुसन गर्दाखेरि मार्जिन नतान्ने, मार्जिन नतानेपछि यतिको स्पेस तपाईँसँग हुन्छ, ग्याप यति हुन्छ, अनि यति भएपछि तपाईँले सजिलैसँगले यसलाई के गर्न सक्नुहुन्छ त हटाउन सक्नुहुन्छ। यति गरियो भने हाम्रो टाइम सेभ हुन्छ अराउन्ड 2 देखि 3 मिनट है, यो कुरा ख्याल गर्ने। अब के गरेँ प्रोभाबिलिटी हेर्नु है, प्रोभाबिलिटी भनेर हामीलाई क्वेसनमा दिएकै थियो, रिटर्न पनि स्टक ए को दिएकै थियो र स्टक बीको रिटर्न दिएको थियो। अब हामीलाई चाहिने भनेको चाहिँ एक्सपेक्टेड रिटर्न मात्रै निकाल्ने हो भने चाहिँ यही probability into return on A गर्ने, probability into return on B गर्दा एक्सपेक्टेड रिटर्न आउँथ्यो। तर हामी स्ट्यान्डर्ड डेभिएसनसम्म पुग्नुपर्ने छ। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि पहिला हामी के गर्छौँ, भेरिएन्स निकाल्छौँ। भेरिएन्स निकालिसकेपछि चाहिँ यसलाई रुट अन्डरभित्र हाल्यो भने हाम्रो के हुन्छ, स्ट्यान्डर्ड डेभिएसन आउँछ। सो तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि फर्स्टमा प्रोभाबिलिटी सार्नु पऱ्यो र स्टक ए को रिटर्न सार्ने। अब यो एसँग एसोसिएटेड भएका जति पनि इन्फर्मेसनहरू छन् हामी भेरिएन्ससम्म पुगिन्जेलका लागि ती इन्फर्मेसनहरूलाई एक साइडमा राख्ने, अनि त्यस पछाडि बीको गर्दाखेरि चाहिँ तपाईँको क्यालकुलेसनमा के हुन्छ त इजी हुन्छ है। हामीले ए को पहिला सक्छौँ, एतिरको सबै सकिसकेपछि अनि बीमा जाँदाखेरि सजिलो हुन्छ। र यो टेबलले तपाईँलाई के पनि हेल्प गर्छ भन्दाखेरि कोभेरिएन्स र कोरिलेसन कोएफिसिएन्ट निकाल्न पनि हेल्प गर्छ। कोभेरिएन्सको लागि चाहिने भनेको यो हो है, कोभेरिएन्सको लागि चाहिने, अनि त्यही कोभेरिएन्स आइसकिसकेपछि कोरिलेसन कोएफिसिएन्ट आउँछ। त्यो कारणले गर्दाखेरि तपाईँलाई यो टेबलले त्यता पनि इजी गर्छ। सो तपाईँले यो प्याटर्नको टेबल बनाउनु भयो भने सजिलो हुन्छ। र अब तपाईँलाई सजेसन चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जहिले पनि तपाईँले आफ्नो तरिकाले गरिराख्नु भएको छ र यो जसरी पनि तपाईँ एन्सर मिलाउन सक्नुहुन्छ भने तपाईँले आफ्नै तरिकालाई फलो गर्ने। लास्ट आवरमा आएर चाहिँ प्याटर्न चेन्ज गर्यो भने के हुन्छ, कन्फ्युजन हुन्छ। सो यसरी नै गरिराख्नुहुन्थ्यो भने यसरी नै सल्भ गर्ने, होइन प्याटर्न चेन्ज छ तपाईँले अर्कै तरिकाले गर्नुहुन्छ भने त्यही तरिकाले गर्ने, तपाईँलाई त्यही तरिकाले नै अलिकति समय लागे पनि छिटो हुनसक्छ। ल अब हामी हेर्छौँ है त, प्रोभाबिलिटी भनेको 0.3, 0.4, 0.3 थियो। अब रिटर्न अन स्टक ए हेर्नुहुन्छ भने चाहिँ 0 थियो अनि 10% थियो। त्यस पछाडि तपाईँको कति थियो त भन्दाखेरि 10.5% थियो। यहाँनिर म देखाइदिन्छु 0, 10 र 10.5।
प्रोभाबिलिटीहरू यहाँनिर हेर्नु त, स्टक ए को चाहिँ 0%, 10% र 20%। अब अहिले हामी यति मात्रै हेरौँ, किनभने अरू कुरा भनेको चाहिँ अहिले बीको हेर्दाखेरि छुट्टै हेरौँला। भनेपछि अब के गर्ने? Probability into return on A गर्ने, पी इन्टु आरए भनेको है यो P into RA, P dot RA, P dot RA, P dot RA भनेको चाहिँ डाइरेक्ट पिआरए लेख्दा हुन्छ। 0.3 इन्टु 0 भनेको 0 भइहाल्यो। 0.4 इन्टु 10 भनेको 10 इन्टु 0.4 4 हुन्छ र 0.3 इन्टु 20 भनेको चाहिँ 6 हुन्छ। यसलाई सम गरिदिनु। यदि माइनसमा आएको थियो भने के गर्नुहुन्थ्यो त? सपोज यहाँ -5 आएको थियो भने 6 प्लस 4 जोड्नुहुन्थ्यो, कति भयो त? 10 भयो। 10 माइनस 5 भनेको तपाईँको 5% हुने थियो। तर अहिले के छ त? हाम्रो माइनसमा आएको छैन, त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ 6 र 4 जोडियो, जिरोसँग जोड्दा पनि नजोड्दा पनि सेम हुन्छ। ई भनेको चाहिँ समेसन है, समेसन पिआरए इक्वल टु कति भयो त? 10 भयो। हो, यो समेसन पिआरए भनेकै तपाईँको के हो त भन्दाखेरि एक्सपेक्टेड रेट अफ रिटर्न हो। Now expected rate of return E summation PRA ERA equal to summation PRA equal to 10% भनेर तपाईँले यहाँनिर लेख्नुहुन्छ। टेबल बनाइसकिसकेपछिको कुरा है यो, एक साइडमा यति लेख्नुहुन्छ। अब तपाईँले यहाँनिर आरए माइनस इआरए गर्नुपर्छ। त्यो इआरएको टाउकोमा कति राख्ने? 10 राख्ने। किन यो 10 राखियो भन्दाखेरि यहाँ जति भ्यालु आएको हुन्छ त्यो राखिन्छ। यदि यो राखियो भने हामीलाई भरे हिसाब गर्दै जाँदाखेरि यो इआरएको भ्यालु चाहिँ 10 रहेछ है भन्ने कुरा सजिलो हुन्छ क्या। किन भन्दाखेरि कहिलेकाहीँ हामी के गर्छौँ भने आरएमा यही पिआरए घटाइराखेको हुन्छौँ क्या। आरएमा यही पिआरए घटाउँदाखेरि त एन्सर बिग्रियो। सो तपाईँले यहाँनिरको आरए माइनस अनि यहाँ टाउकोमा भएको जुन 10 छ योसँग घटाउनुपर्छ। अब 0 माइनस 10 हुँदाखेरि अरू बेला हाम्रो के हुन्थ्यो भन्दाखेरि जिरोसँग जोड्दाखेरि पनि र जिरोसँग मल्टिप्लाई गर्दाखेरि, जिरोसँग जोड्दाखेरि त अब जति भ्यालु जोड्नु भएको त्यो भ्यालु एक्जिस्ट गर्छ, अथवा जस्तो 10मा तपाईँले 0 जोड्नुभयो भने 10 हुन्छ, अनि जिरोसँग मल्टिप्लाई गर्नुभयो भने डिभाइड गर्नुभयो भने चाहिँ त्यो 0 नै हुन्छ। तर घटाउनु भयो भने चाहिँ तपाईँसँग पैसै थिएन, फेरि 10 रुपियाँको के गर्नुभयो त? सापट्टि ल्याउनु भयो कसैसँग भन्दा त्यो पैसा त तिर्नुपर्छ नि त, त्यो ऋणको रूपमा देखिन्छ। 0 माइनस 10 0 हुँदैन है, यो कुरा ख्याल गर्नु। कहिलेकाहीँ झुक्केर हामी 0 माइनस 10 चाहिँ 0 गरिदिन्छौँ, त्यो गर्नु भएन। 0 माइनस 10 गर्दा माइनस 10 हुन्छ। अब 10 माइनस फेरि टाउकोमा गर्ने, 10 गर्दाखेरि 0 भयो, 20 माइनस 10 भनेको 10 भयो, ठिक छ। अब के गर्छौँ भन्दा आरए माइनस इआरए भनेको त यही भइहाल्यो, यसलाई स्क्वायर गरिदिन्छौँ इन्टु प्रोभाबिलिटी गरिदिन्छौँ, भनेको 10 माइनस 10को स्क्वायर, अब माइनस होस् कि प्लस होस् स्क्वायर गर्दाखेरि हामीलाई नो टेन्सन, किनभने तपाईँले जतिसुकै भ्यालुको प्लसको होस् या माइनसको होस् स्क्वायर गर्नुभयो भने तपाईँको भ्यालु पोजिटिभ नै आउँछ। तर क्युब गर्नुभयो भने माइनसको फेरि के हुन्छ? माइनस आउँछ। तर स्क्वायर गर्ने केसमा चाहिँ तपाईँको के हुन्छ त? प्लस नै आउँछ। यहाँ हामीलाई क्युबसम्म जानु पर्दैन, स्क्वायर आउँछ। माइनस आयो भनेर त्यसलाई स्क्वायर गर्नुपर्ने छ भने पनि तपाईँले इजिली के सम्झिनु त भन्दा हामीसँग माइनस छैन है यो स्क्वायर गर्ने बेलामा चाहिँ भनेर सम्झिँदा हुन्छ। 10को स्क्वायर 100 भयो, 100 इन्टु 0.3 भनेको 30 भयो। जिरोको स्क्वायर त 0 नै भयो, 0 इन्टु जति गरे पनि के हुन्छ त? जिरै हुन्छ। मल्टिप्लाई गर्दा र डिभाइड गर्दा चाहिँ 0 नै हुन्छ। जोड्दाखेरि जति जोड्नु भएको हो जिरोमा त्यो जति जोडेको छ भ्यालु त्यो जोडेको भ्यालु हुन्छ, र घटाउँदाखेरि चाहिँ जिरोबाट जति घटाउनु भएको छ त्यति नै हुन्छ, तर माइनसमा राख्नुपर्ने हुन्छ। यति बुझेपछि भइहाल्छ है त। ल यो पनि 30 भयो। अब यो आरए माइनस इआरएको होल स्क्वायर इन्टु पी भनेको चाहिँ तपाईँको भेरिएन्सको भ्यालु हो क्या। भेरिएन्सको भ्यालु कति आयो त? 30 प्लस 30ले 60 आयो। यति भएपछि तपाईँको ए को स्टक एसँग रिलेटेड अथवा एसोसिएटेड विथ स्टक ए चाहिँ कम्प्लिट हुन्छ। अब हामी associated with stock B, stock बीसँग भएको इन्फर्मेसनहरू डाटाहरू हामी हेर्छौँ। अब तपाईँको स्टक बीमा भएको डाटा हेर्नुहुन्छ भने चाहिँ यहाँनिर तपाईँलाई स्टक बीमा भएको डाटा दिएको छ। हेर्नु त, स्टक बीमा भएको डाटा कति छ? 35, 15 र -5 छ। 35, 15 र -5, माइनसलाई नछुटाउने है त। अब के गर्ने? फेरि यही प्रोभाबिलिटीले यो 35लाई मल्टिप्लाई गर्ने। 35 इन्टु 0.3 भनेको 35 त्यहाँ 105 हुन्छ, एउटा पोइन्ट पछाडि एउटा जिरो, कति भयो? 10.5। 10.5 भयो तपाईँको भ्यालु, पोइन्ट पछाडि एउटा भ्यालु है त। अर्को 15 इन्टु, अब यो हामीले क्यालकुलेटरमा थिच्छौँ, यो पोइन्ट पछाडि एउटा भ्यालु दुईवटा भ्यालु भन्नै पर्दैन, क्यालकुलेटरलाई अटोमेटिक ल्याइदिइहाल्छ। 4 15 0.4 6 भयो। अब -5 इन्टु 0.3, पहिला 5 इन्टु 0.3 गर्ने अनि माइनस छ है भन्ने सम्झिने, माइनस छ है भन्ने सम्झेर पहिला माइनस लेख्ने अनि 5 इन्टु 0.3 गर्दा 1.5 हुन्छ। अब यसलाई जोड घटाउ गर्दाखेरि पहिला तपाईँले प्लसको भ्यालुहरू जोड्नुपर्छ। 10 इन्टु 10.5 प्लस 6 भनेको 16.5, 16.5मा 1.5 घटायौँ भने हाम्रो के हुन्छ त? 15 हुन्छ। यो 15 आइसकेपछि यहाँनिर इआरबी भनेको expected return on stock B equal to चाहिँ समेसन पिआरबी, समेसन पिआरबी कति आयो? 15 आयो, 15% लेखिदिने। र यतापट्टि यो इआरबी भन्ने ठाउँमा टाउकोमा के गर्ने त? फेरि 15 लेखिहाल्ने। किन? फेरि भरे झुक्किएर चाहिँ 35मा यो घटाइयो भने त बिजोग भयो, त्यस कारणले 35मा अब 15 घटाउनु पर्ने रहेछ, 20 आयो। 15मा 15 घटाउँदाखेरि के भयो त?
0 भयो। र अब यहाँ हेर्नु त -5 छ है, यो कुरा बुझ्नुभएछ है, -5 छ। अब त्यसमा तपाईँले 15 घटाउँदै हुनुहुन्छ, 15 घटाउँदै हुनुहुन्छ भन्नुको मतलब 15 पनि ऋणै ल्याउनु हो नि त, माइनस गर्नु भनेको त ऋणै ल्याउनु हो। 5 रुपियाँको तपाईँको कुनै एउटा पसलमा बाँकी थियो, अब फेरि 15 रुपियाँ थप्नुभयो बाँकी भन्दा तपाईँको बाँकी कति भयो? 20 भयो। अब हामी त्यसलाई चाहिँ क्यालकुलेटिभ फर्ममा हेर्छौँ भने चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ के हुन्छ भने तपाईँको अलरेडी भ्यालु माइनसमा छ हो, -5। अब के गर्ने, फेरि माइनस गर्नु पर्यो कति? 15। ए यस्तो हुन्छ क्या, -5 -15 भनेपछि दुईवटा माइनस हुँदाखेरि पनि भ्यालु माइनस नै बस्छ, मल्टिप्लाई होइन नि त यो, हामीले त दुईवटा जोड्न खोजेको हो, माइनस प्लस -15 भन्न खोजेको हो नि त यो त यस्तो। अब अहिले हामीले फर्मुलै माइनस भइसकिसकेपछि -5 -15 भनेको चाहिँ तपाईँको कति हुन्छ भन्दाखेरि माइनस माइनस ले चाहिँ के गर्छ भन्दा तपाईँको यो दुईवटा भ्यालु जोडिन्छ है भन्ने कुरा जनाउँछ, अगाडि माइनस नै बस्छ, -15 -5ले चाहिँ 20 भयो, -20 भयो। यसरी चाहिँ तपाईँले राख्नुहुन्छ, ठिक छ। अब यसलाई सल्भ गर्नुभयो भने, ए सरी यसलाई सल्भ गर्नु पर्दैन, अब यसको स्क्वायर गर्ने अनि प्रोभाबिलिटी गरेर मात्रै सल्भ गर्नु पर्यो। 20को स्क्वायर भनेको 20 20 कति हुन्छ त? 400 हुन्छ है। 20 इन्टु 20 गर्नु पर्यो अथवा 20 स्क्वायर भनेर क्यालकुलेटरमा थिच्न सकिन्छ। हामी 20 स्क्वायर गर्ने, त्यहाँनिर स्क्वायरको भ्यालु हुन्छ, त्यो 20 स्क्वायर गर्ने अनि इन्टु 0.3 गर्ने 120 हुन्छ। अब जिरोको त तपाईँले सिधै जिरो लेख्न सक्नुहुन्छ, यसको स्क्वायर गरे पनि मल्टिप्लाई गरे पनि डिभाइड गरे पनि जिरोसँगलाई चाहिँ जिरो नै हुन्छ है त। अर्को फेरि माइनसको छ, माइनस नै भए पनि तपाईँले यो भ्यालु जस्ताको तस्तै कपी पेस्ट गर्न सक्नुहुन्छ। सल्भ गर्दाखेरि तपाईँको कति आयो त? 240 आयो। अब हामीले एक्सपेक्टेड रिटर्नहरू त निकालिसक्यौँ नि त। एक्सपेक्टेड रिटर्न अन स्टक एक भनेको समेसन पिआरए 10% भयो र expected return on stock B summation PRB equal to 15% भयो। यो त सक्यो। अब हामी के गर्छौँ? Standard deviation, calculation of standard deviation भन्छौँ, क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन भन्छौँ। Standard deviation for stock A and standard deviation for stock B। अब हेर्नु त, स्ट्यान्डर्ड डेभिएसन ए को फर्मुला भनेको चाहिँ तपाईँको रुट अन्डरभित्र यही भेरिएन्सको भ्यालु समेसन आरए माइनस इआरएको होल स्क्वायर इन्टु पी। अब यता बीको लागि त्यही समेसन आरबी माइनस इआरबीको होल स्क्वायर इन्टु पी। यो 240लाई रुटभित्र हालिदिने, यतापट्टि 60लाई रुटभित्र हालिदिने। सल्भ गर्दा कति आउँदो रहेछ हेरौँ ल, 7.746% आउँदो रहेछ र यतापट्टि चाहिँ 15.49% आउँदो रहेछ। तपाईँको यति भ्यालु चाहिँ भयो, यो स्ट्यान्डर्ड डेभिएसनको भ्यालु पनि आयो। एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन यानि कि तपाईँको क्वेसन नम्बर ए को चाहिँ सोलुसन भइसक्यो। अब हामी के गर्छौँ, क्वेसन नम्बर बीमा जान्छौँ। क्वेसन नम्बर बीमा के भनेको थियो भन्दाखेरि what are the covariance and correlation coefficient between stock A and stock B। अब कोभेरियन्स र कोरिलेसन कोएफिसिएन्ट कति कति हुन्छ भनेको थियो। मैले अघि के भने, यो टेबल बनाउँदाखेरि हामीलाई यहाँनिर धेरै कुराको फाइदा छ। तपाईँले जुन यो टेबल बनाउनु भयो नि, टेबल बनाइसकेपछि धेरै कुराहरू चाहिँ हामीले सल्भ गरे बराबर भयो। अब तपाईँले राख्नुपर्ने भ्यालु भनेको यो RA minus ERA, RB minus ERB र यो प्रोभाबिलिटी, यी तिनवटा इन्फर्मेसन राख्ने र यी तिनटैलाई मल्टिप्लाई गर्ने, एकै ठाउँमा मल्टिप्लाई गर्ने हो भने र त्यसको जुन सम आउँछ, इन्डिङ सम आउँछ अथवा लास्ट ब्यालेन्स आउँछ, त्यो लास्ट ब्यालेन्स भनेकै तपाईँको के हुन्छ त? कोभेरियन्स हुन्छ यो प्रोभाबिलिटी डिस्ट्रिब्युसनको केसमा है त। कोभेरियन्स चाहिँ त्यसरी आउँछ है। अब हेर्नु त, मैले के भने, प्रोभाबिलिटीलाई राख्ने, त्यस पछाडि आरए माइनस इआरएको भ्यालु राख्ने, -10 0 -10 छ, सरी -10 0 10 छ। त्यस पछाडि आरबी माइनस इआरबी भनेको 20, त्यस्तै गरेर 20 अनि 0 -20 छ। र अब तपाईँले यसलाई मल्टिप्लाई गर्नु पऱ्यो, 20 इन्टु -10। अब यहाँ माइनस छ है, एउटा माइनस भएपछि तपाईँले अहिले के गर्ने, माइनस लेखिदिइहाल्ने। दुईवटा माइनस थियो भने प्लस लेखिन्थ्यो, तर दुईवटा माइनस नभएर एउटा मात्रै माइनस छ भने सुरुमै माइनस लेख्ने अनि सुरु गर्ने। 20 इन्टु क्यालकुलेटर थिच्दा चाहिँ 20 इन्टु -10 नथिच्ने, यहाँ अघि माइनस लेखिसक्यो नि त। अब के गर्ने, 20 इन्टु 10 भनेको 200 भयो, 200 इन्टु 0.3 भनेको 60 हुन्छ हो, 200 इन्टु 0.3 भनेको 60 हुन्छ। फेरि 20 इन्टु एउटा माइनस छ, माइनस लेखिहाल्ने, 20 इन्टु 10 200, 200 इन्टु 0.3 भनेको 60। अब यसलाई सल्भ गर्नु भने तपाईँसँग 60 रुपियाँ ऋण थियो, फेरि 60 रुपियाँको के गर्नुभयो त, 50को चाहिँ अब केही ल्याउनु भयो, फेरि 10को केही ल्याउनु भयो, 60 रुपियाँ भयो भनेपछि -60, सुरुमा तपाईँको 60 ऋण थियो, अब पसलले के गर्छ, 60 रुपियाँ ऋण थियो, फेरि 60 रुपियाँ थपो, अब यसले 120 तिर्नु पऱ्यो भन्ने हुन्छ। उसको लागि चाहिँ त्यो प्लसमा हुन्छ, किनभने अब पाउनुपर्ने भन्ने हुन्छ, तर तपाईँले चाहिँ तिर्नुपर्ने भन्ने हिसाबले तपाईँले चाहिँ माइनसमा राख्नुपर्ने हुन्छ अथवा माइनस हुन्छ। कति भयो त भन्दाखेरि 120 रुपियाँ माइनसमा आयो। त्यही भएर तपाईँको कोभेरियन्स भनेकै त्यसैको सम हो, समेसन आरए माइनस इआरए Into RB minus ERB into probability गर्दाखेरि नै जति भ्यालु आउँछ, त्यो नै तपाईँको कोभेरियन्स हो। सो तपाईँको covariance between stock A and stock B चाहिँ कति आयो त? -120 आयो। अब नेक्स्ट भनेको चाहिँ तपाईँलाई कोरिलेसन कोएफिसिएन्ट भनेको छ, आरएबी भन्छ। स्टक ए एन्ड स्टक बीसँगको कोरिलेसन कोएफिसिएन्ट निकाल्नुपर्ने छ भने कोभेरियन्स तपाईँको -120 divide standard deviation A into standard deviation B। अब स्ट्यान्डर्ड डेभिएसनहरू निकालिसकेको छ माथि, हेर्नु त है, स्ट्यान्डर्ड डेभिएसन ए र स्ट्यान्डर्ड डेभिएसन बी दुइटै निकालेको छ भने त्यही 15.49 into 7.746 गरिदिने, 120.0475 आउँदो रहेछ। माथि 120 छ। अब एउटा माइनसमा छ भने माइनस लेखिहाल्ने, माइनस लेखिहाल्ने। अनि के गर्ने भन्दाखेरि यसलाई यसलाई डिभाइड गर्दाखेरि चाहिँ 0.99 आउँदो रहेछ। यो चाहिँ तपाईँको के भयो त? कोरिलेसन कोएफिसिएन्ट भयो। अब therefore the covariance between stock A and stock B and the correlation coefficient of stock A and stock B are भन्ने, अनि -120 and -0.99 respectively भनेर लेखिदिने। त्यो न्यारेसन लेख्नुभयो भने अझै बेटर हुन्छ। ल, अब क्वेसन नम्बर बी पनि हामीले सक्यौँ। अब क्वेसन नम्बर सीमा तपाईँलाई के भनेको थियो भने क्वेसन नम्बर सीले भन्छ, if you form a portfolio of stock A and stock B comprising 70% wealth in stock A and rest in stock B, calculate the risk and return of your portfolio। अब तपाईँले पोर्टफोलियोको रिस्क र पोर्टफोलियोको रिटर्न फाइन्ड आउट गर्नुपर्ने छ। त्यसको पनि सोल्युसन हेरौँ। ल, अब तपाईँलाई के भनेको थियो भने if you form a portfolio, तपाईँले पोर्टफोलियो खोल्दै हुनुहुन्छ, comprising wealth of stock A। Wealth of stock A भनेको चाहिँ तपाईँको 70% लगानी गर्नुहुन्छ भन्छ, तर तपाईँले 70 नलेखेर 0.7 लेखिदिनु भयो भने एकैचोटिमा काम गर्छ। 70% बराबर अर 0.7 भनेर लेखिराख्नुभन्दा डाइरेक्ट 0.7 लेखिदिने क्या, किनभने हाम्रो वेटेज भनेको प्रोभाबिलिटीमा अथवा तपाईँको 100% भनेको डेसिमल फर्ममा राख्नुहुन्छ भने यसलाई 1 भनेर मानिन्छ भने 70% भनेको 0.7। अब कम्प्राइजिङ रेस्ट चाहिँ कतिमा भनेको छ भन्दाखेरि वेल्थ अफ बी, बीमा चाहिँ रेस्ट भनेको 1 जम्मा के हुन्छ अरे त? हाम्रो भ्यालु 1 हुन्छ। वानमा तपाईँको 0.7 भइसक्यो भनेपछि 0.3 चाहिँ के हुने रहेछ त? स्टक बीमा लगानी गर्ने रहेछ। जति पोर्सन छ त्यसको 30% भन्न खोजेको क्या यो 0.3ले चाहिँ भरे हामी मल्टिप्लाई डाइरेक्ट यसैले गर्ने भएको कारणले गर्दाखेरि यति राख्यो। अब एक्सपेक्टेड रिटर्न निकाल्न त साह्रै सजिलो छ। तपाईँको रिटर्न अन स्टक ए आएकै छ, त्यसमा यही वेल्थ होइन, यही वेल्थ 0.7 7 गरिदिनु भयो भने तपाईँको स्टक ए को आइहाल्छ रिटर्न। अनि त्यस्तै गरेर स्टक बीको पनि रिटर्न आउँछ, त्यसैलाई जोड्ने त हो। ल हेर्नु त, एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियोलाई चाहिँ तपाईँले इआरपी पनि भन्न सक्नुहुन्छ, आरपिएफ पनि भन्न सक्नुहुन्छ है। कहिलेकाहीँ स्टक पी र स्टक क्यूको दिन्छ, त्यो बेलामा तपाईँले पिएफ भन्दा बेटर हुन्छ। फेरि आरपी आरपी आउँछ नि त, stock expected return on stock P पनि इआरपी हुन्छ, अनि फेरि पोर्टफोलियोको पनि इआरपी हुन्छ। पी र क्यू दिएको बेलामा यदि पी र क्यू दिएको छ भने पिएफ भनेर जनाउनु, पिएफ भनेको पोर्टफोलियो भन्ने हुन्छ। अथवा तपाईँलाई एबी भनेर दिएको छ भने चाहिँ स्टक ए र स्टक बी भनेर दिएको छ भने यहाँ आरपी मात्रै लेख्दा पनि हुन्छ, केही फरक पर्दैन, सिम्बोलले खासै असर गर्दैन। तर पोर्टफोलियोलाई पी नै भन्नु चाहिँ पऱ्यो है। उताको एफ लेखे पनि भयो, नलेखे पनि भयो। एक्सपेक्टेड रिटर्न स्टक ए भनेको तपाईँको 10% थियो, इन्टु 0.7 भनेको चाहिँ तपाईँले लगानी गर्नुभएको छ 70%, अनि plus expected return stock B भनेको 15% थियो लगानी आउने होइन, लगानीबाट प्राप्त हुने रिटर्न, त्यसमा तपाईँले 30% चाहिँ लगानी गर्नुभएको छ 0.3। सल्भ गर्नुहुन्छ भने 11.5% चाहिँ तपाईँको के आउने रहेछ त? एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो। पोर्टफोलियोमा चाहिँ यति रिटर्न हुँदो रहेछ। अब रिस्क कति हुन्छ त पोर्टफोलियोमा लगानी गर्दा भन्दैछ क्या। पोर्टफोलियो रिस्क भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसनले मेजर गर्छ क्या। जे कुरा पनि तपाईँलाई क्वेसनमा रिस्क मेजरमेन्ट गर्ने टुल भनौँ भने चाहिँ रिस्क मेजरमेन्ट गर्ने टुल भनेको तपाईँको के हो त? स्ट्यान्डर्ड डेभिएसन हो है त। Risk deviation, sorry, risk measurement गर्ने टुल चाहिँ स्ट्यान्डर्ड डेभिएसन हो। अब तपाईँको पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भन्दैछ। पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला भनेको चाहिँ weight square A into standard deviation square A plus weight square B into standard deviation square B, अनि प्लस फेरि two into covariance between stock A and stock B into standard deviation A into standard deviation B। यो फर्मुला चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ। W square A into standard deviation square A plus W square B into standard deviation square B plus two into COV AB into standard deviation A and standard deviation B। अब तपाईँले यति राख्नुभयो भने चाहिँ तपाईँले सजिलैसँगले के गर्न सक्नुहुन्छ त? यसलाई सल्भ गर्न सक्नुहुन्छ। ल, अब हेर्नु त, 0.7 भनेको वेट अफ ए भनेको चाहिँ तपाईँले एमा कति लगानी गर्नुभएको थियो। यहाँ त पोर्टफोलियोको कुरा हो, त्यस कारणले गर्दाखेरि पोर्टफोलियो क्रिएट गर्दै गर्दाखेरि चाहिँ तपाईँले पोर्टफोलियोमा लगानी गर्ने क्रममा एमा कति लगानी गर्नुभयो भन्ने कुरा हो क्या। एमा कति लगानी गर्नुभएको त भन्दाखेरि 70% हो, 0.7को स्क्वायर गरिदिने इन्टु। अब यो स्ट्यान्डर्ड डेभिएसन स्क्वायर ए भनेको चाहिँ कसरी 60 राख्यो भन्दाखेरि तपाईँलाई स्ट्यान्डर्ड डेभिएसन चाहिँ कति आएको थियो भन्नुहुन्छ भने यहाँनिर अगाडि स्ट्यान्डर्ड डेभिएसन यहाँ आएको थियो नि, कति आएको थियो भने यहाँ हेर्न सक्नुहुन्छ स्ट्यान्डर्ड डेभिएसन 7.746 आएको थियो, 7.746 आएको थियो। त्यसको स्क्वायर गर्दाखेरि चाहिँ माथिपट्टि 60 थियो क्या, हो त्यही 60 भएको। तपाईँले अगाडि पनि हेर्न सक्नुहुन्छ, आफूले सोल्युसन गर्नुभएको छ कतै भने त्यहाँ हेर्न सक्नुहुन्छ। 7 पोइन्ट रुट अन्डर 60 थियो सुरुमा, हो रुट अन्डर 60 थियो। अनि त्यही रुट अन्डर 60लाई चाहिँ हामीले के गर्यौँ त, रुट अन्डर 60लाई चाहिँ रुट अन्डरभित्र हाल्दाखेरिको आएको भ्यालु चाहिँ 7.746 हो। भनेपछि डाइरेक्ट तपाईँले 60 लेख्न सक्नुहुन्छ यो स्ट्यान्डर्ड डेभिएसन स्क्वायर एमा। र प्लस 0.3को स्क्वायर गर्नुभयो अनि इन्टु 240 भनेको पनि त्यही 15.49 थियो, 15.49 भन्दा मासतिरपट्टि रुट अन्डरभित्र हालेको भ्यालु भनेको 240 थियो, त्यो भनेकै आफैमा स्क्वायर गरेको भ्यालु हो क्या। त्यही भएर तपाईँले के गर्ने त भन्दा 240 राखिदिने। अब प्लस 2 भनेको के हो त तपाईँको फर्मुलाको 2 हो, कोभेरियन्स भनेको तपाईँको -120 छ, अनि 0.7 र 0.3 भनेको कोभेरियन्स इन्टु यो चाहिँ वेट अफ ए है, weight of A into weight of B हो है। यो standard deviation A standard deviation B हुँदैन यहाँ। ल अब यो यहाँनिर चाहिँ तपाईँले अब के गर्नु पर्यो त भन्दाखेरि 0.7 स्क्वायर हो, 0.7 स्क्वायर इन्टु अब के गर्ने भन्नुहुन्छ भने 60, यो 60 भइहाल्यो। अब यसलाई सल्भ गर्दा कति हुन्छ भन्दाखेरि 0.7 स्क्वायर इन्टु 60 गर्दाखेरि कति भयो त 29.4 भयो। यति गर्न पाउनुहुन्छ है तपाईँले, यति चाहिँ तपाईँले जुनसुकै क्यालकुलेटरमा गर्न पाउनुहुन्छ। भनेपछि तपाईँको कति भयो 29.4 भयो। अब प्लस 0.3 स्क्वायर इन्टु 240 गर्नु पऱ्यो, 0.3को स्क्वायर इन्टु 240 गर्दाखेरि तपाईँको 21.6 आयो, 21.6 आयो। अब हेर्नु त यहाँनिर एउटा माइनस छ, यहाँ हाम्रो भ्यालु प्लस थियो तर एउटा माइनस गरेको कारणले, एउटा बिग्रेको कारणले यी सबै बिग्रे, बिग्रे भन्नुको मतलब माइनसमा भए। 2 इन्टु 2 इन्टु 120 इन्टु त्यस पछाडि कति छ 0.7 एन्ड 0.3, 0.7 एन्ड 0.3 सबै मल्टिप्लिकेसन फर्ममा हो भन्दाखेरि 50.4 भयो, तर एउटा बिग्रेको कारणले सबै बिगारे भनेको भए ल के भयो त माइनस भयो है, माइनस हुन्छ। एउटा माइनस भयो भने सबै माइनस हुन्छ। भन्नुको मतलब के हो भने प्लस इन्टु माइनस भनेको के हो त माइनस हो नि त। यी अरू सबै भ्यालुहरू प्लसमा हुन् तर एउटा माइनस भ्यालु भएको कारणले प्लस इन्टु माइनस चाहिँ माइनस हुन्छ। सो तपाईँको के भयो त 50.4 चाहिँ माइनसमा आयो। अब यसलाई सल्भ गर्नुहुन्छ भने कति भयो त 29.4 प्लस 21.6 गर्दाखेरि 51 भयो। 51मा तपाईँले 50.4 घटाउनु छ, 50.4 घटाउँदाखेरि 0.6 भयो। अब यही भ्यालुलाई चाहिँ तपाईँले रुट अन्डरभित्र पनि हाल्नुपर्ने छ भने 0.7746, 0.7746 अथवा 0.775 तपाईँले जति पनि लेख्न सक्नुहुन्छ है। यसरी hence the portfolio standard deviation is कति भयो त 0.7746 भयो। अब इन्टरप्रेट the result भनेको थियो क्या, इन्टरप्रेट the result भनेको थियो। अब एकचोटि डिसिजन पनि हेरिदिइहालौँ। डिसिजन हेर्ने क्रममा चाहिँ तपाईँले डिसिजनको रूपमा चाहिँ अब लेख्नुपर्ने हुन्छ रिटर्नको बेसमा पनि कस्तो भयो र रिस्कको बेसमा पनि कस्तो भयो। On the basis of return, रिटर्नको अनुसारले हामी हेर्छौँ भने stock B has higher expected return among stock A and portfolio। अब हेर्नु त स्टक ए, स्टक बी र पोर्टफोलियो है, पोर्टफोलियो मैले पी भन्ने, पोर्टफोलियो अथवा पिएफ भन्ने। स्टक ए को रिटर्न हेर्नुहुन्छ भने तपाईँको कति थियो भन्नुहुन्छ भने स्टक ए को रिटर्न भनेको 10% मात्रै हो, जसको स्ट्यान्डर्ड डेभिएसन कति थियो, स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ तपाईँको कति थियो त भन्दाखेरि 7.746 थियो, ठिक छ। स्ट्यान्डर्ड डेभिएसन ए को यति भयो। यो भनेको चाहिँ रिटर्न, यो भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन। अब बीको हेर्नुहुन्छ भने बीको 15% रिटर्न थियो र 15% रिटर्न थियो र यसको रिस्क चाहिँ कति थियो त भन्दाखेरि 15.49% चाहिँ स्ट्यान्डर्ड डेभिएसन थियो। रिटर्न चाहिँ 15% थियो, रिस्क चाहिँ कति थियो त अथवा स्ट्यान्डर्ड डेभिएसन कति थियो त 15.49 थियो। पोर्टफोलियो हेर्नुहुन्छ भने पोर्टफोलियोमा 11.5 अघि हामीले निकालेको हो कि होइन, Expected return on stock A and weight of A plus expected return on stock B and weight of B यहीँ माथि छ है, 11.5 आएको छ भनेपछि 11.5 भयो। र रिस्क चाहिँ कति आयो त तपाईँको 0.0.7746। अब यही भ्यालुहरूलाई चाहिँ हामीले कम्पेयर गर्नुपर्ने हो on the basis of the return। अब रिटर्नको बेसिसमा हेर्छौँ भने त सबैभन्दा ठुलो कुन छ त? पोर्टफोलियो बी छ। Stock B has higher expected return among कुन मध्येमा भन्दा स्टक एमा भन्दा पनि र पोर्टफोलियोमा भन्दा पनि हाई चाहिँ केमा छ त? स्टक बीमा छ। So stock B will be preferable for investment भनेर भन्छौँ। यो चाहिँ रिटर्नको आधारमा हेर्ने हो भने जसले चाहिँ धेरै नाफा चाहन्छ त्यो नाफा चाहनेको लागि चाहिँ बी स्टक ठिक छ, प्रिफरेबल छ भनिदिन्छौँ। तर त्यस्तै गरेर on the basis of risk, रिस्कको आधारमा हेर्छौँ भने चाहिँ सबैभन्दा ठुलो कुन छ त? फेरि सबैभन्दा ठुलो कुन छ? 15.49। अब रिस्कको आधारमा सबैभन्दा ठुलो भनेको चाहिँ एकदमै के हो त भन्दाखेरि त्यो चाहिँ घाटा हुने खालको हो क्या, एकदमै घाटा हुने खालको भनेको त्यसमा चाहिँ जति रिटर्न हुन्छ नि, जति हायर रिटर्न हुन्छ त्यति नै रिस्क हुन्छ भन्ने कुरा पनि हुन्छ। भनेपछि तपाईँको यहाँनिर लगानी गर्न फाइदा हुँदैन। जसको कम्ती हुन्छ, तपाईँको स्ट्यान्डर्ड डेभिएसनबाट चाहिँ हेर्नुहुन्छ अथवा डिसिजन लेख्नुहुन्छ भने चाहिँ जसको स्ट्यान्डर्ड डेभिएसन कम्ती छ त्यो बेटर मानिन्छ। किन भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन कम हुनु भनेको रिस्क कम हुनु हो, फाइदा पनि प्राप्त गर्नु अनि रिस्क पनि कम्ती हुनु भन्दा मान्छेले त्यतै जाँदैन नि त होइन। घाटा हुन्छ भन्ने थाहा भई भई लगानी गर्नुभन्दा त घाटा हुँदैन भन्नेमा केही पर्सेन्ट लगानी गर्नु राम्रो हुन्छ। त्यस कारणले गर्दा 0.77 भन्नु त एकदम थोरो नि त, लेस देन वान, यो त वानको छेउछाउ मात्रै छ। यहीँ भनेका 7, 15 भनेका यी धेरै ठुला भयो, into 7 into 15 times भयो। भनेपछि तपाईँको अब रिस्कको आधारमा हेर्छौँ भने चाहिँ पोर्टफोलियो बेटर हुँदो रहेछ है। Similarly, on the basis of risk, portfolio has least risk than stock A and stock B। Stock A र स्टक बी भन्दा चाहिँ पोर्टफोलियोमा चाहिँ रिस्क के छ त? न्यून छ भनेर हामीले भन्छौँ। अब यहाँ त कन्फ्लिक्ट आयो नि त, भनेको रिटर्नबाट हेर्छौँ भने स्टक बी छानियो, रिस्कबाट हेर्छौँ भने के छानियो त भन्दाखेरि स्टक चाहिँ अथवा पोर्टफोलियो चाहिँ छानियो, स्टक ए र बीमा कम्प्राइज गरेको लगानीबाट छानियो। भनेपछि अब तपाईँले त्यो हुनको लागि, त्यो कन्फ्लिक्ट हटाउनको लागि चाहिँ हामीले सिबी क्यालकुलेट गर्नुपर्ने हुन्छ। Now calculation of CV। अब सिबीको फर्मुला भनेको चाहिँ standard deviation A divide by expected return on A into 100, standard deviation B, अब ए को बीको लागि standard deviation B divide by expected return on B into 100 र पोर्टफोलियोको लागि portfolio standard deviation divide by portfolio return into 100% गरिदिनुहुन्छ। भ्यालुहरू हामीले यहीँनिर पनि अघि माथि यहाँ राखिदिएको छ, यिनै भ्यालुहरू राख्ने हो। हेर्नु त, स्ट्यान्डर्ड डेभिएसन ए भनेको कति छ? 7.746 divide by return भनेको कति छ? 10% छ, इन्टु 100 गरिदिने। अब बीको लागि चाहिन्छ भने बीको 15.49 divide by 15 into 100 गरिदिने। र यतापट्टि हेर्नुहुन्छ भने चाहिँ पोर्टफोलियोको लागि चाहिँ 0.7746 divide by 11.5 पनि छ ल, 11.5 इन्टु 100 गर्नुहुन्छ भने तपाईँको कति आउँछ त? भ्यालुहरू आउँछन्। ल, इन्टु 100 चाहिँ किन गरेको भने कम्पेयर गर्न सजिलो होस्, तपाईँलाई पर्सेन्टेजमा आयो भने सजिलो हुन्छ नि त। इन्टु 100 इन जेनरल हामी गर्दैनौँ पनि, तर गरियो भने तपाईँलाई कम्पेयर गर्न सजिलो हुन्छ। भरे 0.5 ठुलो कि 0.35 ठुलो, यस्तो खालको कुरा, 350 आयो भने त त्यो त 0.5 मात्रै छ, उता 0.350 रहेछ भन्ने हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि नझुक्कियोस् भनेर चाहिँ हामीले पर्सेन्टेजमा राख्यो भने झुकिँदैन। अब सल्भ गर्नुभयो भने चाहिँ यसको 77.5% आउँदो रहेछ, यसको 103.267 आउँदो रहेछ र अर्को भनेको चाहिँ 0.7746 divide by 11.5 into 100 गर्नुभयो भने चाहिँ तपाईँको कति आउँछ त? 6.7357 आउँदो रहेछ ल। सिक्स पोइन्ट, यहाँ चाहिँ सिक्स पोइन्ट आउँदो रहेछ, 6.73 आउँदो रहेछ ल, 73 आउँदो रहेछ। मैले यहाँ 11 गरेको छु क्या र 0.774 divide by 11 गर्दाखेरि चाहिँ 7.04 आउँदो रहेछ। 11.5 पनि हो, त्यस कारणले गर्दा 6.73% आउँदो रहेछ। अब since CV of portfolio is less than that of CVA and CVB। अब यो भनेको चाहिँ नि तपाईँको जुन यो सिबी निकालिन्छ, सिबी निकालिसकेपछि चाहिँ ओभरअल्ली नै यसले के गर्छ त भन्दाखेरि नाफा घाटाको कुरा अथवा कुनमा लगानी गर्ने कुनमा लगानी नगर्ने भन्ने कुराको डिसिजन। जस्तो सुकै कन्फ्लिक्ट आयो भने सिबी निकालिसकेपछि पर युनिट रिस्क आउँछ क्या, एक युनिट लगानी गर्दा त्यहाँ कति रिस्क एसोसिएटेड रहेछ भन्ने कुरा आउँछ। भनेपछि रिटर्नहरू अरू थाती राखेर हामीले सिबी निकाल्यौँ भने चाहिँ ओभरअल्ली तपाईँलाई कुनमा लगानी गर्न प्रोफिटेबल हुन्छ, कुनमा लगानी गर्न रिस्की हुन्छ भन्ने कुरा देखिन्छ। अब तपाईँले सबैभन्दा बढी रिस्की चाहिँ स्टक बीमा लगानी गर्न रहेछ, तर तपाईँले चाहिँ कुन छान्नुहुन्छ भन्नेको कारणले गर्दाखेरि अब लेस रिस्क नै हामी छान्छौँ। 6.73% जसको आयो त्यो नै हाम्रो लेस रिस्की भयो भनेको portfolio। Since CV of Portfolio is less than that of CVA and CVB, so we should invest in portfolio. Portfolio बनाएर हामीले लगानी गऱ्यौँ भने हामीलाई धेरै फाइदा हुने रहेछ। र अब मोस्ट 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 इम्पोर्टेन्ट जुन न्युमेरिकल छ, अब हामी गर्न गइरहेका छौँ, त्यो भनेको चाहिँ च्याप्टर 8 क्यापिटल बजेटिङबाट तपाईँको अलमोस्ट स्योर क्वेसन हो है। सधैँ सोधिरहेको छ। अब योपालि सोधेन भने चाहिँ त्यो अल्टरनेटिभ नै भयो अथवा त्यो चाहिँ के भयो त भन्नुहुन्छ भने पर्सेप्सन, अपवाद भयो है, अपवाद नै भयो, तर तपाईँलाई सोध्न चाहिँ सोध्छ। ल, अब के भन्यो हेरौँ। You are a financial analyst for the Gaurishankar Herbal Company. तपाईँलाई चाहिँ फाइनेन्सियल एनालिस्ट बनाइदिएछ क्या, विश्लेषक बनाइदिएछ हो, विश्लेषण गर्ने मान्छे बनाइदिएछ। कसको भन्दाखेरि गौरीशङ्कर हर्बल कम्पनी भन्ने कम्पनीको। अनि the director of capital budgeting has asked you to analyze two propose capital investment है। त्यो जुन हर्बल कम्पनी छ, गौरीशङ्कर हर्बल कम्पनीको डाइरेक्टरले चाहिँ, यो कसको डाइरेक्टर भन्दा क्यापिटल बजेटिङ है, पुँजीसँग सम्बन्धितको चाहिँ जुन डाइरेक्टर रहेछ, त्यो डाइरेक्टरले तपाईँलाई सोधेछ कि यो दुईवटा प्रोजेक्टमा चाहिँ तपाईँले एनालाइज गरिदिनु पऱ्यो हजुर भनेर भनेछ हो। के छन् भन्दा प्रोजेक्ट एक्स र प्रोजेक्ट why छन्। These project are independent projects. अब तपाईँलाई एउटा कुरा बुझ्नु होला, इन्डिपेन्डेन्ट र म्युचुअल एक्सक्लुसिभ भन्ने हुन्छ। यो कुरा चाहिँ तपाईँलाई कहाँनिर मात्रै काम लाग्छ भने डिसिजनमा मात्रै काम लाग्छ। तपाईँलाई माथिपट्टि जुनसुकै प्रोजेक्टको नाम दिए पनि तपाईँले गर्ने क्यालकुलेसनहरू सबै सेम हो, तर तपाईँ जहाँनिर डिसिजन लेख्नुपर्ने ठाउँ हुन्छ, त्यो डिसिजन लेख्नुपर्ने ठाउँमा चाहिँ क्वेसनमा तपाईँलाई एउटा न एउटा इन्फर्मेसन दिएको हुनुपर्छ। र यदि क्वेसनमा दिएको छैन भने चाहिँ तपाईँले एउटा बेसबाट डिसिजन दिन सक्नुहुन्छ है, एउटा बेसबाट दिन सक्नुहुन्छ। त्यो बेलामा चाहिँ तपाईँले म्युचुअली एक्सक्लुसिभलाई दिने, सबैभन्दा बेस्ट छान्नुपर्ने हुन्छ। अब म्युचुअली एक्सक्लुसिभ भनेको चाहिँ एकदमै प्रतिस्पर्धी क्या, तँ जान्ने कि म जान्ने, तँ ठुलो कि म ठुलो, तँ फाइदामा जाने कि म फाइदामा जाने भनेर एकदम प्रतिस्पर्धा गर्ने म्युचुअल एक्सक्लुसिभ भनेको चाहिँ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटाले मात्रै जित्छ अथवा एउटा मात्रै सेलेक्ट हुन्छ क्या, one of the best select हुन्छ म्युचुअली एक्सक्लुसिभमा। यो चाहिँ कम्पिटिसन मार्केट भनेर सम्झिँदा भयो। र इन्डिपेन्डेन्ट भनेको चाहिँ त पनि अगाडि बढ, म पनि अगाडि बढ्छु, दुईजनै अगाडि बढ्यौँ, दुईजनै फाइदामा गयौँ भने पनि ठिकै छ, दुईजनै घाटामै गयौँ भने पनि ठिकै छ भन्ने कुरा हुन्छ। इन्डिपेन्डेन्ट भनेको चाहिँ एकअर्कामा के नहुने, निर्भर नहुने है, तिनीहरूसँग कुनै खालको रिलेसन हुँदैन। एउटाले नाफा कमायो र अर्कोले घाटा भयो भने नाफा कमाउनेलाई सेलेक्ट गरिन्छ होइन, दुइटैले नाफा कमायो भने दुइटैलाई सेलेक्ट गरिन्छ र दुइटै घाटामा छन् भने दुइटैलाई सेलेक्ट गरिँदैन। यो भनेको चाहिँ तपाईँको इन्डिपेन्डेन्ट प्रोजेक्ट हुन्छ। म्युचुअलले चाहिँ एकदमै प्रतिस्पर्धा हुन्छ है, एउटा मात्रै छानिन्छ र माइनसमै आएको छ भने पनि जसको माइनस चाहिँ सानो आएको छ त्यसलाई छानिने गर्छ। यो कुरा बुझ्ने, यसमा चाहिँ तपाईँले यो कुरा बुझ्नुभयो भने भइहाल्छ। ल, यो डिसिजन लेख्ने पार्ट तपाईँको सक्यो भन्दा भयो। अब म्युचुअली एक्सक्लुसिभ र इन्डिपेन्डेन्ट प्रोजेक्ट बुझ्नुभयो भने डिसिजन लेख्ने पार्ट सक्यो। अब हेर्नु त, each project has cost of ₹1 lakh at the cost of capital for each project is 10% भन्दैछ। जुन प्रोजेक्ट, हरेक प्रोजेक्टसँग चाहिँ सुरुमा लगानी गर्नको लागि चाहिँ कति पैसा रहेछ भन्दाखेरि अथवा कति कस्ट लागिसकेको रहेछ भन्नुहुन्छ भने 1 लाख रुपियाँ चाहिँ खर्च भइसकेको रहेछ क्या, त्यो प्रोजेक्टमा लगानी भइसकेको रहेछ। इनिसियल, त्यसलाई चाहिँ इनिसियल इन्भेस्टमेन्ट अथवा इनिसियल कस्ट भनेर चाहिँ हामी भन्छौँ। त्यो इनिसियल कस्टको भ्यालु जहिले पनि माइनसमा हुन्छ। तपाईँले यहाँनिर इयर 0 भनेर दिएको छ, त्यो अझै बेटर भयो तपाईँको लागि, किनभने तपाईँलाई माथि नै त्यति भनिसकेपछि यो फेरि नदिँदाखेरि पनि तपाईँले बुझ्नुपर्ने हुन्थ्यो, तर यहाँ त अझै दिएको पनि छ, सजिलो भइदियो। र त्यो जुन प्रोजेक्टहरू छन् त्यसबाट प्राप्त हुने जुन रिटर्न हुन्छ अथवा त्यसको कस्ट चाहिँ कति रहेछ त भन्दाखेरि 10% भन्ने रहेछ। यो 10%लाई चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। के क्यालकुलेसन गर्न भन्दाखेरि सुरुमा तपाईँलाई एनपिभी कति छ त त्यो प्रोजेक्टहरूको भनेर, नेट प्रेजेन्ट भ्यालु आजको वर्तमान मूल्य चाहिँ कति छ भन्ने कुरा क्यालकुलेट गर्नको लागि चाहिँ तपाईँलाई यो जुन दिएको हाम्रो कस्ट अफ क्यापिटल अथवा आई भन्छौँ हामी, त्यो आईले चाहिँ अथवा के पनि भनिन्छ है, यो के भन्ने सिम्बल पनि भनिन्छ। ल ल, आई अथवा के भनिन्छ, त्यसलाई हामी युज गर्छौँ एनपिभी निकाल्नको लागि सुरुमा। अब तपाईँलाई इयरहरू दिएको छ र त्यसका एक्सपेक्टेड नेट क्यास फ्लोहरू दिएको छ, त्यसको प्रोजेक्ट एक्सको र प्रोजेक्ट वाइको। अब धेरैजसो कन्डिसनमा तपाईँलाई क्वेसन आउने प्याटर्न भनेको पनि यही प्याटर्न हो। किन भन्नुहुन्छ भने तपाईँलाई एउटा प्रोजेक्ट चाहिँ तपाईँको के दिएको हुन्छ त भन्दाखेरि एउटा प्रोजेक्ट चाहिँ इभन क्यास फ्लोको दिएको हुन्छ। इभन क्यास फ्लो भनेको कस्तो भने नि तपाईँले हरेक वर्ष एउटै अमाउन्ट, इक्वल अमाउन्ट चाहिँ के गर्नुहुन्छ, डिपोजिट गर्नुहुन्छ, इक्वल अमाउन्ट डिपोजिट गर्नुहुन्छ। र अर्को भनेको अथवा इक्वल अमाउन्ट अफ रिटर्न हुन्छ है, क्यास फ्लो चाहिँ आउने अथवा जाने, यो त अब सबै के हुन्छ त भन्दाखेरि प्लसमा भनेको त आउने हो, क्यास फ्लो इन्फ्लो हो। त्यो क्यास इन्फ्लो भएको कारणले गर्दाखेरि इक्वल अमाउन्ट अफ इन्फ्लो हुन्छ, यो कुरा बुझ्नु होला। अब दोस्रो भनेको चाहिँ तपाईँलाई यो के दिएको हुन्छ भन्दा अनइभन क्यास फ्लो दिएको हुन्छ, कहिले बढी कहिले कम, कहिले बढी कहिले कम, र यस्तो खालको चाहिँ क्वेसन सोधिरहेको हुन्छ। र तपाईँले 2076मा होला सायद एउटा सबै जिरो भएकोवाला पनि छ है, एउटा चाहिँ यहाँनिर 5000 जति छ, मैले ठ्याक्कै एक्ज्याक्ट भ्यालु बिर्सेँ, तपाईँले एकचोटि क्वेसन ब्याङ्क चेक गर्नुहोला। यहाँनिर सबै 5000वाला छ र यतापट्टि जिरो जिरो भएर लास्टमा जुन ब्यालेन्स दिएको छ त्यो क्वेसन पनि तपाईँले एकचोटि प्र्याक्टिस गर्ने, त्यो प्याटर्नको क्वेसन पनि आइदिन सक्छ यहाँनिरबाट है। क्यापिटल बजेटिङबाट स्योर क्वेसन हो, त्यस कारणले गर्दाखेरि योसँग सम्भावित चाहिँ सबै प्रश्नहरू सल्भ गर्ने। अब यो प्याटर्नको क्वेसन चाहिँ तपाईँले जस्तैसुकै आए पनि सल्भ गर्ने, हाम्रो सल्भ गर्न सक्ने बनाउने चाहिँ हामीले प्रयास गर्नेछौँ, सायद सल्भ पनि गर्न सक्नुहुन्छ यति भएपछि। तर योभन्दा अरू प्याटर्नको क्वेसनहरू हामीले 2076को पनि राखेका छौँ। क्यापिटल बजेटिङ भन्ने जुन हाम्रो प्लेलिस्ट छ, BBS second year finance capital budgeting by online class with Vivek भनेर सर्च गर्नुपर्ने हुन्छ। सर्च चाहिँ अलिकति लामै गर्नुपर्ने हुन्छ, त्यति गरेपछि हामीले त्यहाँनिर राखिसकेका छौँ, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ है। त्यहाँ पनि हामीले विभिन्न सोलुसनहरू तपाईँहरूलाई प्रोभाइड गरिसकेका छौँ। र अर्को कुरा चाहिँ हामीले 2000 यो 81को कुरा भयो, त्यस पछाडि 79 है, 78को र मोडल क्वेसनको सोलुसनहरू राखेका छौँ। त्यो हामीले प्लेलिस्ट बनाएको छौँ, त्यो प्लेलिस्टमा तपाईँले हेर्नुभयो भने चाहिँ सजिलैसँगले ती क्वेसनहरूको एक्सेस गर्न पाउनुहुन्छ र त्यहाँबाट तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँको 2078 अझै बढी इम्पोर्टेन्ट छ, 2078को क्वेसनहरू आउन सक्ने चान्स हाई हुन्छ है। अनि त्यस्तै गरेर अरू क्वेसनहरू पनि तपाईँले प्र्याक्टिस गर्नुहोला, मोडल क्वेसन पनि नछोड्नुहोला। प्रिभियस इयरको क्वेसन आउँदैन भन्ने होइन, प्रिभियस इयर भनेको यही हो होइन, तपाईँहरूको लागि त यो क्वेसन पनि आउन सक्छ, यो प्याटर्नको पनि तपाईँले प्र्याक्टिस गर्नुहोला। यति भयो भने तपाईँको फाइनेन्समा राम्रै मार्क्स आउँछ र तपाईँहरूलाई पास हुने चान्स चाहिँ एकदमै धेरै हुन्छ। ल अब तपाईँलाई सोध्दैछ यो नम्बरमा चाहिँ calculate the payback period, PBP भनेको पेब्याक पिरियड हो है त, अफ इच प्रोजेक्ट। हरेक प्रोजेक्टको चाहिँ, हरेक प्रोजेक्ट भनेको तिनी दुईवटा त छन्, त दुईवटा प्रोजेक्टको चाहिँ पेब्याक पिरियड निकाल्नु अरे। र if firm has set a maximum payback period of 3 years, suggest as to which project should be accepted. तपाईँले सजेस्ट गर्नुपर्ने छ कि कुन प्रोजेक्ट चाहिँ एक्सेप्ट हुन्छ। तपाईँको यो कुन प्रोजेक्ट कस्तो खालको केस हो त, अथवा यी प्रोजेक्टहरू कस्ता खालका हुन् भन्दा इन्डिपेन्डेन्ट प्रोजेक्ट हुन्। यहाँनिर इन्डिपेन्डेन्ट प्रोजेक्ट भनिसकेको छ भने दुइटै सेलेक्ट हुन पनि सक्छन्, दुइटै फेल हुन पनि सक्छन्। र अर्को फाइदाको कुरा तपाईँलाई अलिकति मैले जोडिहालेँ प्रसङ्ग, तपाईँलाई अर्को फाइदाको कुरा के हुन्छ भने कहिलेकाहीँ चाहिँ एउटा मात्रै प्रोजेक्ट दिएर सोधिन्छ। त्यो हो भने तपाईँले एकदमै के गर्नु पऱ्यो त भन्दा आफूलाई लक्की फिल गर्नु पऱ्यो। किन भन्दाखेरि दुईवटा गर्नुपर्ने टाइममा एउटा मात्रै आउँछ, त्यहाँ त अनिभनै आए पनि के भयो त, एउटा मात्रै गर्नुपर्दा त तपाईँको टाइम त मोर देन 5-6 मिनट नै के हुन्छ, एड हुन्छ अथवा सेभ हुन्छ है, सेभ हुन्छ। त्यो कारणले गर्दाखेरि एउटा मात्रै खालको प्याटर्नको पनि क्वेसन सोधेको छ, प्रिभियस इयरहरूमा क्वेसन सोधिसकेको छ। क्वेसन सोधिसकेको कारणले गर्दाखेरि तपाईँले त्यस्तो खालको क्वेसन सोध्यो भने चाहिँ thank God I am lucky भनेर चाहिँ तपाईँले थाल्दा भयो है। ल अब चाहिँ सुरु गरौँ। यहाँ भन्दैछ पेब्याक पिरियड निकाल्नुपर्ने र फर्मले चाहिँ म्याक्सिमम् पेब्याक पिरियड चाहिँ हामीलाई तोकिदिएको छ। यहाँनिर हामीलाई यहाँ के भनेको छ, ल्याङ्ग्वेज फर्ममा दिएको छ, तर यो न्युमेरिक डाटा हो, 3 भन्दैछ क्या, 3 वर्ष भन्दैछ। म्याक्सिमम् पेब्याक पिरियड चाहिँ 3 वर्ष चाहिँ उसले तोकेको छ। तर अब कुन चाहिँ प्रोजेक्ट सेलेक्ट हुन्छ अथवा कुन चाहिँ सेलेक्टेड हुन्छ भन्ने कुरा छ। अब यो पेब्याक पिरियड भनेको के हो, कहिलेकाहीँ चाहिँ अब what is payback period भनेर पनि आउँछ क्या। त्यो एउटा मात्रै क्वेसन सोधेको छ, एउटा मात्रै प्रोजेक्टको दिएको छ भने चाहिँ what is project payback period, what is NPV, what is IRR भन्ने कुरा पनि आउँछ। अगाडि थ्योरी पनि अलिकति जोड दिन्छ, 1 मार्क्स 2 मार्क्सको, त्यसमा पनि तपाईँले कुरा बुझ्नुपर्ने हुन्छ। पेब्याक पिरियड भनेको चाहिँ तपाईँको यस्तो टाइम हो जसमा चाहिँ तपाईँले त्यो जुन लिएको अमाउन्ट छ अथवा तपाईँले जुन सुरुमा लगानी गर्नुभएको पैसा छ त्यो पैसा चाहिँ कति टाइम पिरियडमा, कति समयमा चाहिँ तपाईँले त्यसलाई के गर्न सक्नुहुन्छ त भन्दाखेरि रिब्याक गर्न सक्नुहुन्छ है। रिब्याक भनेको त्यसलाई चुक्ता गरिसक्न सक्नुहुन्छ अथवा त्यो चुक्ता गर्न तपाईँलाई कति समय लाग्छ त भन्ने कुरा चाहिँ तपाईँको पेब्याक पिरियडले दिन्छ हो। यसरी पेब्याक पिरियडले त्यो दिने भएको कारणले गर्दाखेरि पेब्याक पिरियड अब अहिले चाहिँ यहाँनिर 3 इयर तोकेको छ। अब less than 3 year payback period चाहिँ जति थोरै भएको आउँछ त्यति राम्रो, किनभने त्यति छिटो तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँले अगाडि जुन गरेको लगानी छ त्यो छिटो उठाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ पेब्याक पिरियडले जनाउँछ। भनेपछि अहिले लेस देन 3 आए यदि दुइटै प्रोजेक्ट भने both project will be selectable, दुइटै प्रोजेक्ट चाहिँ सेलेक्ट हुन्छन् सर। तर यसमध्येमा पनि सबैभन्दा थोरै चाहिँ हैन, सबैभन्दा सानो चाहिँ यस्तो हुन्छ भनेर हामीले डिसिजन दिनु पर्यो। हामी त अब यहाँ के भयौँ भन्दा फाइनेन्सियल एनालिस्ट भयौँ। अब हामीले के गर्नुपर्ने छ भन्दा क्यापिटल बजेटिङ जुन गौरीशङ्कर हर्बल कम्पनी लिमिटेडको डाइरेक्टर छ, त्यो डाइरेक्टरलाई चाहिँ हामीले सर यस्तो यस्तो छ कुरा, अब सबैभन्दा सानो अथवा छिटै पेब्याक पिरियड यसले अथवा छिटै चाहिँ यो जुन इनिसियल इन्भेस्टमेन्ट यसलाई कभर गर्नको लागि चाहिँ हेर्छौँ भने हामीले यो प्रोजेक्ट ठिक छ, तर दुइटै अहिलेको कन्डिसनमा तपाईँको जुन रिक्वायरमेन्ट अनुसार चाहिँ दुइटै प्रोजेक्ट चाहिँ सेलेक्टेबल छन् है भनेर हामी भनिदिन सक्छौँ। यो भनेको चाहिँ हामी के भयौँ त फाइनेन्सियल एनालिस्ट भएर एनालाइसिस गऱ्यौँ क्वेसन नम्बर ए। अब बी पनि हेरौँ, अहिले एनालाइसिस मात्रै गरौँ, भरे एकछिनमा सोल्युसन गरौँ ल। अब अर्को के भन्यो, calculate net present value. Net present value भनेको चाहिँ त्यस्तो मूल्य जसले चाहिँ तपाईँको के गर्छ त भन्दाखेरि क्यास फ्लोहरूको वर्तमान मूल्य। अब यहाँनिर त भनेको 4 वर्षसम्मको डाटाहरू दिएको हुन्छ, त्यसको आजको मूल्य चाहिँ कति छ त, आजको दिनमा चाहिँ कति छ भन्ने कुरा चाहिँ यो नेट प्रेजेन्ट भ्यालुले जनाउँछ। फ्युचर क्यास फ्लो स्ट्रिमलाई पनि कन्भर्ट गरेर चाहिँ आजको भ्यालुमा जुन क्यालकुलेट गरिन्छ त्यो तपाईँको नेट प्रेजेन्ट भ्यालु हुन्छ। त्यो चाहिँ अब निकाल्नुपर्ने छ। इच प्रोजेक्ट भनेको दुइटै प्रोजेक्टको हो र which project should be accepted, कुन चाहिँ प्रोजेक्टलाई चाहिँ तपाईँले एक्सेप्ट गर्न सक्नुहुन्छ भन्दैछ। अब नेट प्रेजेन्ट भ्यालुको कुरा तपाईँले बुझिहाल्नुभयो होला। नेट प्रेजेन्ट भ्यालुले चाहिँ आजको मूल्य जनाउँछ, वर्तमान मूल्य जनाउँछ। फ्युचर क्यास फ्लो स्ट्रिमलाई पनि युज गरेर एउटा सर्टेन फ्याक्टरमा, फ्याक्टर हामीलाई दिएकै हुन्छ, 10% भनेर दिएको छ अहिले क्वेसनमा हो, त्यो 10%लाई युज गरेर चाहिँ तपाईँको आजको वर्तमान मूल्य निकालिन्छ। र यदि तपाईँको नेट प्रेजेन्ट भ्यालुको भ्यालु चाहिँ मोर देन जिरो, जिरोभन्दा ठुलो आयो अथवा पोजिटिभ भ्यालु आयो भने चाहिँ तपाईँको दुइटै प्रोजेक्ट सेलेक्ट हुन्छन् यो इन्डिपेन्डेन्ट केसमा। तर म्युचुअली एक्सक्लुसिभ कन्डिसन छ भने चाहिँ, म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टको कन्डिसन हो भने तपाईँको जसको धेरै नेट प्रेजेन्ट भ्यालु आउँछ त्यो नेट प्रेजेन्ट भ्यालु धेरै आएकोको चाहिँ तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ है। अहिले हाम्रो म्युचुअली एक्सक्लुसिभ पनि सँगै सँगै बुझ्दैछौँ है। इन्डिपेन्डेन्ट प्रोजेक्टको सोधेको छ, तर यदि क्वेसनले म्युचुअल एक्सक्लुसिभ सोध्यो भने पनि तपाईँले हामीले सजिलैसँगले सल्भ गर्न सक्ने बनाउँदैछौँ। अब नेक्स्ट भनेको चाहिँ internal rate of return IRR निकाल्नुपर्ने छ र of each project evaluate the project on the basis of IRR। आइआरआरको बेसिसमा पनि तपाईँले प्रोजेक्टलाई चाहिँ इभ्यालुएट गर्नु भनेर भन्दैछ र आइआरआर फर्स्टमा निकाल्नुपर्ने छ। अब आइआरआर भनेको चाहिँ कस्तो भन्दाखेरि नेट प्रेजेन्ट भ्यालुलाई जिरो बनाउने फ्याक्टर, कुन फ्याक्टरमा चाहिँ तपाईँको net present value exactly zero हुन्छ त, त्यो फ्याक्टर नै तपाईँको के हो त इन्टरनल रेट अफ रिटर्न हो। र तपाईँले यो आइआरआरको डिसिजन लेख्दै गर्दाखेरि चाहिँ तपाईँको कस्ट अफ क्यापिटल जति छ त्योभन्दा higher, more than cost of capital आयो भने दुइटै प्रोजेक्ट सेलेक्ट हुन्छन् in case of independent project। Independent प्रोजेक्टको केसमा चाहिँ तपाईँको जुन कस्ट अफ क्यापिटल दिएको छ, प्रोभाइड दिएको छ, गरेको छ, मेन्सन गरेको छ क्वेसनमा, that is 10% है। अब 10%भन्दा बढी आयो यदि आइआरआरको भ्यालु भने चाहिँ तपाईँले दुइटै प्रोजेक्टलाई सेलेक्ट गर्नुहुन्छ, यो भनेको इन्डिपेन्डेन्ट प्रोजेक्टमा। तर अब तपाईँ म्युचुअली एक्सक्लुसिभमा हुनुहुन्छ भने चाहिँ जुन प्रोजेक्टको आइआरआर म्याक्सिमम आउँछ त्यो चाहिँ तपाईँको सेलेक्टेबल हुन्छ। आइआरआर एनपिभी चाहिँ म्याक्सिमम आएको राम्रो हो है, तपाईँले डिसिजन लेख्दाखेरि कुरा बुझ्नु पर्यो। तर पिबिपी यानि कि पेब्याक पिरियड चाहिँ सबैभन्दा थोर आएको राम्रो हो, जसले चाहिँ तपाईँको इन्भेस्टमेन्टलाई छिटै कभर अप गर्न सकोस् अथवा सक्छ भन्ने कुरा हुन्छ। र यति नै बेसमा चाहिँ तपाईँलाई क्वेसन सोधिरहेको हुन्छ। अब डी नम्बरको चाहिँ यो थ्योरिटिकल पार्ट जस्तै नै हो, which method is evaluating the project is superior। यो जहिल्यै क्वेसन सोध्छ, कहिलेकाहीँ यहाँ कन्फ्लिक्ट हुन्छ। यदि दुईवटा बिचमा कन्फ्लिक्ट आयो भने चाहिँ कुन प्रोजेक्ट सेलेक्ट गर्नुहुन्छ अथवा कुन मेथडबाट चाहिँ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ भनेर सोधिदिन्छ। त्यो कन्फ्लिक्ट नै भने पनि तपाईँको एन्सर त्यही हुन्छ। अथवा तपाईँलाई यहाँ चाहिँ कुनै प्रोजेक्ट इभ्यालुएसन गर्नको लागि चाहिँ कुन चाहिँ मेथड सुइटेबल हुन्छ, कुन चाहिँ टाइप चाहिँ सुपेरियर हुन्छ, तपाईँ एनपिभी सुपेरियर हो कि होइन, त्यस पछाडि आइआरआर सुपेरियर हो कि पिबिपी सुपेरियर हो भनेर सोधिरहेको हुन्छ। त्यो दुइटैको एन्सर चाहिँ एउटै हुन्छ। भरे हामी सोलुसनमा डिसिजनमा हामी हेर्नेछौँ। अब हामी सोलुसनतिर लागौँ। अलिकति लामो हुन्छ तर तपाईँलाई 15 मार्क्स स्योर क्वेसन हो, प्र्याक्टिस गर्नुभयो राम्ररी भने चाहिँ तपाईँलाई मार्क्स आउँछ। र एउटा कुरा ख्याल गर्नु होला, तपाईँलाई गाह्रो लाग्ने भनेको है जहाँनिरसम्म गाह्रो लाग्दैन त्यहाँनिरसम्म गर्ने हो। जस्तो तपाईँलाई अहिलेको यही क्वेसनमा पनि तपाईँले कहाँसम्म चाहिँ सजिलैसँग निकाल्न सक्नुहुन्छ भने question number A and question number B चाहिँ सजिलै निकाल्न सक्नुहुन्छ। तपाईँलाई गाह्रो कहाँनिर हुने हो? क्वेसन नम्बर सीमा गाह्रो हुने हो। अब हेर्नु, 15 मार्क्सको क्वेसन हो। 15 मार्क्सको क्वेसनमा तपाईँलाई यो पार्टबाट है, यो पार्टबाट तपाईँलाई कति मार्क्स दिएको छ अरे त? सपोज तपाईँलाई यो पार्टबाट चाहिँ तपाईँलाई यहाँनिर 5 मार्क्स दियो, हो, यो पार्टबाट जहिले 2 मार्क्स दिन्छ। 7 मार्क्स भयो भने यो दुईटाबाट कति आउने रहेछ त? 8 मार्क्स आउने रहेछ। 8 मार्क्स गर्ने कि छोड्ने त है? 8 मार्क्स गर्ने कि छोड्ने भन्ने कुरा हुन्छ। अब तपाईँले थ्योरी लेख्नु भयो अरे सपोज, यो दुईवटा त मिल्छ नि त तपाईँको, सजिलो हुन्छ, मिल्छ। यसमा चाहिँ अलिकति तपाईँले रेटहरू ट्राई गर्नुपर्ने हुन्छ, ट्रायल एन्ड इरर गर्नुपर्ने हुन्छ, त्यो भएर गाह्रो होला। तर तपाईँले ट्राई चाहिँ गर्ने क्या, यहाँसम्म त तपाईँको मिल्छ, यहाँ पनि ट्राई गर्ने। एन्सर जस्तोसुकै आओस्, तपाईँलाई एन्सर मिलेन भनेर चिन्ता गर्नु पर्दैन। एन्सर जस्तोसुकै आए पनि तपाईँको प्रोसेस राइट छ भने त्यहाँनिर केही न केही मार्क्स पाउनुहुन्छ। र यो मेथड पनि तपाईँले लेख्न सक्नुहुन्छ, यो प्रोजेक्ट चाहिँ सुइटेबल छ अथवा एनपिबी नै हो यहाँनिर सुपेरियर चाहिँ, एनपिबी सुपेरियर छ, because एनपिबीले चाहिँ के गर्छ भन्दाखेरि यो जुन प्रेडिक्टेबल फ्याक्टरलाई चाहिँ युज गरेको हुन्छ भनेर हामीले लेखिदियौँ भने त सकिहाल्यो। भनेपछि तपाईँको यहाँनिरबाट 5 मार्क्समा 2 मात्रै आइदियो अरे सपोज, यहाँबाट 2 आयो, यहाँबाट 8 आयो भने त कति भयो त? 12 मार्क्स त आयो नि त। त्यस कारणले छोड्नु हुँदैन है। यहाँनिर अलिकति धेरै स्टुडेन्टहरू कन्फ्युज हुने भनेको यो क्वेसन नम्बर सीमा हो। एबी गर्न सक्नुहुन्छ, डी पनि गर्न सक्नुहुन्छ। यो पनि तपाईँले प्रोसेस मात्रै गरेर एउटा कुनै एन्सर निकाल्नुभयो, सपोज एउटा एन्सर निकालिदिनु भयो र यहाँनिर पुग्नुभयो भने तपाईँको त्यहाँबाट 10 टु 12 मार्क्स आउँछ भने किन चाहिँ छोड्ने त, होइन? छोड्नु हुँदैन है। त्यही भएर प्र्याक्टिस गर्ने। अब उताबाट तपाईँले थ्योरी नै गर्नुभयो भने पनि 15 मार्क्सको थ्योरीमा 10देखि 12, 12भन्दा बढी आउँदै आउँदैन, होइन? त्यस कारणले गर्दाखेरि धेरै आयो भने ल 13 आउला। त्यो कारणले गर्दाखेरि तपाईँले छोड्नु भएन। न्युमेरिकल भनेको छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ, थ्योरी लेखे जस्तो हुँदैन। थ्योरीमा धेरै कुरा नपुग्न सक्छ, न्युमेरिकलमा एन्सर मिलिसक्दा तपाईँको फुल मार्क्स नै आइदिन्छ। त्यस कारणले गर्दा नछोड्ने। ल, अब चाहिँ सोल्युसन हेरौँ। ल, फर्स्टमा मैले माथि तपाईँलाई लेखिदिइहालेँ म्युचुअली एक्सक्लुसिभको कुरा र इन्डिपेन्डेन्ट प्रोजेक्टको कुरा। म्युचुअली एक्सक्लुसिभ भन्दा ओन्ली वान भनेको एउटा मात्रै सेलेक्ट हुन्छ। र पिभिपीको केसमा चाहिँ हेर्नुहुन्छ भने सबैभन्दा सानो बेस्ट हो। अरू एनपिबी आइआरआर भनेको चाहिँ, आइआरआर भनेको यो म्युचुअल एक्सक्लुसिभको केसमा चाहिँ एनपिबी आइआरआर भनेको के हो त भन्दाखेरि सबैभन्दा ठुलो बेस्ट हो, ठुलो बेस्ट हो। र यो चाहिँ के को बेसमा भन्दाखेरि म्युचुअल्ली एक्सक्लुसिभको केसमा। र एनपिबी चाहिँ पोजिटिभ, एनपिबी पोजिटिभ र आइआरआर चाहिँ greater than cost of capital, cost of capital, cost of capital भयो भने यो चाहिँ के हो त भन्दा इन्डिपेन्डेन्ट प्रोजेक्टको लागि ठिक हो। एनपिबी पोजिटिभ भइसक्दा के हुन्छ? एनपिबी पोजिटिभ भइसक्दा र आइआरआर चाहिँ कस्ट अफ क्यापिटलभन्दा ठुलो भइसक्दा दुइटै प्रोजेक्ट सेलेक्ट हुन सक्छन् इन्डिपेन्डेन्टमा चाहिँ। तर यहाँनिर जुन तपाईँ म्युचुअलीमा हेर्नुहुन्छ भने highest NPV and high greater आइआरआरको rate, त्यो चाहिँ तपाईँको म्युचुअली एक्सक्लुसिभमा सेलेक्ट हुन्छ। र पिभिपी चाहिँ तपाईँको के भयो त भन्दाखेरि म्युचुअली एक्सक्लुसिभको केसमा हेर्नुहुन्छ भने सबैभन्दा सानो पिभिपी बेस्ट हो। र तपाईँलाई यो इन्डिपेन्डेन्ट प्रोजेक्ट भनेको बेला चाहिँ त्यहाँनिर मिनिमम कस्ट रिकभरी टाइम अथवा त्यहाँनिर के भनेको हुन्छ, अहिले क्वेसनमा के भनेको थियो? क्वेसनमा यहाँ भनेको थियो नि त, के भनेको थियो भने मिनिमम पे ब्याक पिरियड चाहिँ सेट गरेको छ कम्पनीले भनेको थियो भने चाहिँ त्यो बेलामा चाहिँ त्योभन्दा सानो आयो भने बेस्ट भए, दुइटै सेलेक्ट भए यो इन्डिपेन्डेन्टमा। र म्युचुअलीमा चाहिँ जुन सानो आउँछ, सबैभन्दा सानो आउनेलाई चाहिँ सेलेक्ट गरिन्छ। अब तपाईँलाई मैले अघि पनि भने, इभन क्यास फ्लो दिएको छ। इभन भनेको चाहिँ हरेक वर्ष एउटै पैसा आउने अथवा जाने है इभन। यो भनेको अनइभन छ। अब तपाईँले इभन र अनइभन प्रायः गरेर यस्तै खालको क्वेसन सोध्छ। यो क्वेसन सोध्दै गर्दाखेरि अब तपाईँले पे ब्याक पिरियड निकाल्नको लागि यदि तपाईँसँग इभन क्यास फ्लो स्ट्रिम छ अथवा हरेक वर्ष तपाईँले पाउनुपर्ने पैसा चाहिँ सेम छ भने तपाईँले पे ब्याक पिरियडको फर्मुला भनेको initial cost divide by annual CFAT हुन्छ। किन तपाईँको यहाँ एभरेज गर्दाखेरि पनि कुरा एउटै आउने हो। त्यस कारणले गर्दाखेरि चाहिँ एनुअल सिएफएटी नै राखिन्छ। इनिसियल कस्ट भनेको दुइटै प्रोजेक्टको लागि चाहिँ 1 लाख रुपियाँ थियो, डिभाइड बाई एनुअल सिएफएटी भनेको हरेक वर्ष तपाईँले यहाँनिर हेर्नु त 40-40 हजार रुपियाँ चाहिँ प्राप्त गर्दै हुनुहुन्छ हरेक वर्ष छ क्या। भनेपछि 40,000ले डिभाइड गरिदिने, कति हुन्छ? 2.5 आयो। 2.5लाई चाहिँ तपाईँले यहाँ राख्नुहुन्छ, त्यो नै तपाईँको एन्सर भयो। 2.5 इयर्स चाहिँ तपाईँको प्रोजेक्ट एक्सको चाहिँ पे ब्याक पिरियड आउँदो रहेछ। भनेको मतलब तपाईँको यो जुन सुरुमा गरेको लगानी 1 लाख रुपियाँ छ, त्यो चाहिँ 2.5 वर्ष भनेको अढाई वर्षमा चाहिँ तपाईँको त्यो लगानी उठ्ने रहेछ according to first project X project अनुसारले हेर्ने हो भने। अब why project भनेको चाहिँ अनइभन छ। अनइभनमा चाहिँ जहिले पनि तपाईँले यो इयर, क्यास फ्लो र क्युमुलेटिभ क्यास फ्लो निकालेर सल्भ गर्नुपर्ने हुन्छ। अब इयर भनेको तपाईँको यही क्वेसनको इयर भइगयो, E 0 1 2 3। अब जिरोदेखि नै सार्ने है, यहाँ चाहिँ जिरोदेखि सार्ने। यदि जिरो दिएको थिएन भने जिरो भनेर यहाँ माथि क्वेसनमा दिएको हुन्छ, each project has a initial cost of rupees भनेर यहाँ 1 लाख दिएको छ नि, त्यसैलाई जिरो मानिन्छ। जति सुरुमा क्वेसनमा दिएको हुन्छ त्यति चाहिँ तपाईँको सुरुको के हुन्छ त, सुरु इयरको इन्भेस्टमेन्ट अथवा सुरु इयरको क्यास फ्लो हुन्छ।
इनिसियल कस्ट हुन्छ, इनिसियल इन्भेस्टमेन्ट हुन्छ। ल, अहिले चाहिँ 1 लाख तल टेबलमै पनि दिएको थियो, त्यही 0 1 2 3 4 सारियो। अब क्यास फ्लो हेर्नुहुन्छ भने प्रोजेक्ट why गर्दैछौँ, त्यस कारणले प्रोजेक्ट वाइको क्यास फ्लो भनेको -1 लाख भइहाल्यो। त्यस पछाडि 50, 60, 40 अनि 18,000 भनेको छ, त्यही हामी सारिदिन्छौँ। 50, 60, 40, 18। अब क्युमुलेटिभ भनेको तपाईँलाई सिएफ निकाल्न आउँछ, फर्स्ट इयरमा पनि गरिसक्नु भएको। सुरुमा 1 लाख रुपियाँ थियो ऋण, ऋणै छ। अब 50,000 रुपियाँ पैसा घटाउनु भयो भनेपछि पैसा तपाईँसँग क्यास आयो भने त तपाईँले ऋण तिर्नुहुन्छ नि त, पहिला त ऋण तिर्नुहुन्छ। ऋण तिरिसकिसकेपछि अब तपाईँको ऋण 1 लाखबाट घटेर कतिमा आयो? 50,000मा आयो। फेरि तपाईँले एउटा अर्को वर्षमा गएर चाहिँ 60,000 रुपियाँ कमाउनु भएछ। ऋण कति थियो? 50,000 थियो। ऋण ला तेरो ऋण मैले तिर्दिएँ भनेर पैसा तिर्नुभयो। अब 10,000 रुपियाँ बाँकी रहन्छ क्या। 60,000 कमाउनु भयो वर्षभरिमा अनि 50,000 ऋण थियो त्यो तिर्दिनु भयो। अझै पनि तपाईँसँग के हुन्छ? 10,000 रुपियाँ चाहिँ अब बचत भयो, ब्याङ्कमा लगेर जम्मा गर्नुभयो। फेरि अर्को वर्ष 40,000 कमाउनु भयो, फेरि ब्याङ्कमा लग्नुभयो, 50,000 भयो। फेरि 18,000 कमाउनु भएको छ अर्को वर्ष, यसलाई पनि सल्भ गर्नुहुन्छ भने 68,000 हुन्छ। भनेको हरेक वर्षका क्यास फ्लो स्ट्रिमहरूलाई चाहिँ जोड्दै जोड्दै जानुहुन्छ भने तपाईँको क्युमुलेटिभ क्यास फ्लो आउँछ। सुरुमा माइनसमा दिएको हुन्छ जहिले पनि, र त्यो कभर अप गर्नको लागि चाहिँ तपाईँले माइनसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। ऋण सम्झिने, 1 लाख रुपियाँ ऋण थियो, 50,000 घटाउनु, 50,000 छ भनेको त 50,000 तिर्नु भन्नु जस्तै हो नि त। 50,000 तिर्दा 50,000 भयो। फेरि 60,000 थियो, 60,000मा 50,000 तिर्नु भयो, 10,000 रह्यो। त्यहाँदेखि त खुरुखुरु जोड्ने हो, 10बाट 40 जोड्ने 50, 50बाट 18 जोड्ने 68। यसरी तपाईँले निकाल्नुहुन्छ क्युमुलेटिभ क्यास फ्लो। अब त यति सजिलो छ नि पेब्याक पिरियड निकाल्नलाई। मिनिमम इयर, अब मिनिमम इयर भनेको चाहिँ कति वर्षसम्म तपाईँलाई ऋण लागिरहेको छ त? हेर्नु त, यो जुन नेगेटिभ भ्यालु छ नि, जहाँनिरसम्म नेगेटिभ भ्यालु छ त्यसको सिधा इयरमा हेर्ने। अहिले हाम्रो क्वेसन नम्बर अथवा इयर नम्बर 1मा नै तपाईँको के छ त? मिनिमम इयर छ। कहिलेकाहीँ यहाँनिर पुगेर भइदिन सक्छ क्या, यहाँनिर अथवा यो 50,000मा ब्राकेट छ भने चाहिँ जहाँसम्म ब्राकेट आउँदैछ त्यहाँनिर जुन इन्डिङ ब्राकेटलाई चाहिँ सिधा हेर्ने। अहिले 1 छ, कहिलेकाहीँ 3 पनि हुनसक्छ, कहिलेकाहीँ 2 पनि हुनसक्छ, यो कुरा ख्याल गर्ने है। अहिले 1मा छ यो ब्राकेट, यही लेखिदिने 1 minimum year plus amount to be recover. त्योमा चाहिँ रिकभर हुन बाँकी अमाउन्ट चाहिँ कति छ त? अब कति तिर्न बाँकी छ त? त्यो लास्टमा आइपुग्दाखेरि माइनसमा भएको पैसा कति छ त भन्दाखेरि 50,000 छ हो। यो 50,000 चाहिँ लेखिदिनुहुन्छ है। अनि डिभाइड बाईमा चाहिँ नेक्स्ट इयर क्यास फ्लो भनेको यी हेर्नु त, नेक्स्ट इयर क्यास फ्लो भनेको इयर 1को चाहिँ कति छ त? 50,000 थियो, 50,000 माइनसमा थियो क्युमुलेटिभमा, रिकभर हुन बाँकी। नेक्स्ट इयरको क्यास फ्लो भनेको चाहिँ यहाँ हेर्ने होइन, यो हेर्ने है। क्यास फ्लो भनेको यहाँ छ नि त, नेक्स्ट इयर क्यास फ्लो भनेको 60,000 छ, 60,000 राखिदिने। सल्भ गर्नुहुन्छ भने चाहिँ 1.833 इयर्स आयो। भनेको यो पो छिटो तिरिँदो रहेछ त, यो पो छिटो तिरिँदो रहेछ त। अघि यसलाई 2.5 वर्ष लागेको थियो, तर त्यो 1 लाख, त्यही 1 लाख रुपियाँ तिर्नको लागि यसलाई चाहिँ 1.833, यानि कि लगभग लगभग झन्डै झन्डै ल 2 वर्षै भनिदिउँ न होइन, झन्डै झन्डै 2 वर्षमा त उसले तिरिसक्दो रहेछ। भनेपछि तपाईँको अब डिसिजन यदि यो म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट थियो भने चाहिँ तपाईँको प्रोजेक्ट के हुन्थ्यो त भन्दा वाइ चाहिँ सेलेक्टेबल हुन्थ्यो, किनभने यसको लेस पिबिपी छ है। तर अब यो चाहिँ के हो त? इन्डिपेन्डेन्ट प्रोजेक्ट हो। इन्डिपेन्डेन्ट प्रोजेक्टमा चाहिँ minimum cost recovery period 3 years छ भनेपछि दुइटै प्रोजेक्ट चाहिँ सेलेक्ट हुन्छन्, दुइटै 3 भन्दा सानो छन्, त्यस कारणले गर्दाखेरि 3 भन्दा सानो भएपछि सेलेक्ट गरिदिने भनेर हामीले डिसिजन दिन्छौँ। Since both project have payback period of less than maximum payback period, both project have payback period, कस्तो पेब्याक पिरियड छन् त भन्दा less than maximum payback period, जति म्याक्सिमम पेब्याक पिरियड हो त्योभन्दा चाहिँ के छन् भन्दा सानो छन् अथवा थोरै छन् क्या। जस्तो तपाईँको 2.5 र 1.833 भनेको त लेस देन 3 हो। So both project will be selected in case of independent project भनेर यहाँ माथि सुरुमा लेख्न पनि सक्नुहुन्थ्यो है। In case of independent project both project will be selected because the के भन्ने the payback period of this project are less than that of के भन्ने मिनिमम कस्ट रिकभरी पिरियड भनेर चाहिँ लेखिदिन सक्नुहुन्छ। जसरी लेख्दा पनि हुन्छ डिसिजन। मेन कुरा भनेको चाहिँ यो दुइटै सेलेक्ट हुन्छन् भन्ने कुरा त्यहाँनिर रिप्रेजेन्ट हुनु पऱ्यो एन्सरमा, तपाईँको एन्सरमा मार्क्स आइहाल्छ है त। अब तपाईँलाई के भनेको छ? नेट प्रेजेन्ट भ्यालु भनेको छ। अब तपाईँलाई टेबलबाट गर्नुभएको थियो भने टेबलबाट सजिलो लाग्ला, टेबलबाट सजिलो लाग्ला। म यहाँ टेबलको पनि कुरा चाहिँ गरिदिन्छु, तर मैले चाहिँ तपाईँलाई यो खालको के गर्न त सल्युसन गर्नको लागि चाहिँ सजेस्ट गर्छु। यो गर्दाखेरि तपाईँलाई टेबल हेरेर, पिबिआइएफ टेबल हेरेर टाइम वेस्ट चाहिँ हुँदैन, तर क्यालकुलेसनमा चाहिँ अलिकति स्ट्रङ हुनुपर्छ है। यदि तपाईँले क्यालकुलेसनमा ठिक ठिकै छु र मैले पहिलाकै मेथड गरेको छु, अलिकति मलाई टाइम चाहिँ लाग्छ भन्ने चाहनुहुन्छ भने चाहिँ ठिक छ, तपाईँले आफ्नै तरिकाले गर्नुहोला। र अलिकति क्यालकुलेटिङमा चाहिँ स्ट्रङ हुनुहुन्छ भने तपाईँले यो मेथड पनि फलो गर्न सक्नुहुन्छ, एकदम धेरै इजी छ है, इजी छ।
यो चाहिँ तपाईँको जुन के भन्न सक्नुहुन्छ भने च्याप्टर 5 फाइनेन्सियल एसेट्स भ्यालुएसन, त्यसमा बोन्ड भ्यालुएसन र स्टक भ्यालुएसन थियो। स्टक भ्यालुएसनमा निकाले जस्तै नै हुन्छ क्या यहाँनिर तरिका। त्यस कारणले गर्दा यो निकाल्न सक्नुहुन्छ भन्ने हिसाबले नै मैले सजिलो पाराले यहाँनिर प्रस्तुत गर्न खोजेँ। जस्तो तपाईँको क्यालकुलेसन अफ एनपिभी निकाल्नुपर्ने छ। अब यो इभन क्यास फ्लो भने तपाईँको एनपिभीको फर्मुला भनेको चाहिँ cash flow into PVIFA I percent N minus initial cost. यहाँ चाहिँ इनिसियल कस्ट घटाउनु पर्ने हुन्छ है। क्यास फ्लो कति छ भन्नुहुन्छ भने, क्यास फ्लो कति छ भन्दाखेरि क्यास फ्लो भनेको चाहिँ तपाईँको 40,000 छ, हरेक वर्ष एउटै पैसा पाउनुहुन्छ। पिभिआइएफए I percent भनेको तपाईँको त्यहाँनिर दिएको थियो कस्ट अफ क्यापिटल भनेर 10%, 10% भयो। र कति पिरियडसम्मको डाटा दिएको छ त तपाईँले यही हेर्न सक्नुहुन्छ, 4 वर्ष 4 वर्षसम्मको डाटा दिएको छ, त्यही 4 वर्ष राखिदिनुहुन्छ, 10% 4 राख्नुहुन्छ। माइनस इनिसियल कस्ट भनेको सुरुमा लगानी गरेको 1 लाख रुपियाँ। सल्भ गर्नुहुन्छ भने यो 40,000 इन्टु पिभिआइएफए 10% 4मा भ्यालुहरू हेर्नु होला, भ्यालु हेर्ने 3.1699 हुँदो रहेछ, अनि माइनस 1 लाख गर्दाखेरि 26,796। अब तपाईँले टेबल गर्दाखेरि यस्तो गर्नुभएको थियो, म भनिदिइहाल्छु नि है। ल, यहाँनिर चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दा इयर गर्नुहुन्छ हो, इयर गर्नुहुन्छ, त्यस पछाडि क्यास फ्लो गर्नुहुन्छ, क्यास फ्लो गर्नुहुन्छ हो, इयर गर्नुहुन्छ, त्यस पछाडि क्यास फ्लो गर्नुहुन्छ। अनि त्यस पछाडि के गर्नुहुन्छ भन्दाखेरि अब यहाँनिर चाहिँ तपाईँले पिभिआइएफए लाउनुहुन्छ ल, पिभिआइएफए लाउनुहुन्छ, पिभिआइएफए लाउनुहुन्छ हो, पिभिआइएफए लाउनुहुन्छ। अनि त्यस पछाडि यो एट the rate 10% हुन्छ। अनि त्यस पछाडि के गर्नुहुन्छ त भन्दाखेरि एनपिभी नेट प्रेजेन्ट भ्यालु भन्नुहुन्छ अथवा प्रेजेन्ट भ्यालु भन्नुहुन्छ, अनि तलपट्टि चाहिँ नेट प्रेजेन्ट भ्यालु लेख्नुहुन्छ, जे गर्दा पनि हुन्छ हो। अब यसमा के हुन्छ भने इयरमा चाहिँ 0देखि सुरु गर्नुहुन्छ, 1 2 3 र 4, ल 0 1 2 3 4 भयो है। अथवा तपाईँलाई अहिले म त्यो एउटै एउटै तरिकाबाट पनि सिकाइदिन्छु। जस्तो 0 इयरमा चाहिँ तपाईँको के हुन्छ, वेट है त, ल 0 इयरमा के हुन्छ भन्दाखेरि क्यास फ्लो तपाईँको 1 लाख छ, यो ब्राकेटमा छ 1 लाख भनेर लेख्नुहुन्छ। पिभिआइएफ यहाँ जहिले पनि 1 हुन्छ है, 0 इयरकोमा चाहिँ पिभिआइएफ 1 हुन्छ, यहाँ 1 लाख नै भयो, ल 1 लाख नै भयो। अब तपाईँको यहाँनिर चाहिँ 1 वर्षदेखि 4 वर्षसम्म चाहिँ तपाईँको के छ त भन्दा हरेक वर्ष एउटै छ, त्यो भएको कारणले पिभिआइएफए लाउनुहुन्छ हो। त्यस कारणले 1देखि 4सम्मको पिभिआइएफए भनेर चाहिँ लगाउन पनि सक्नुभयो। अथवा तपाईँले के गर्ने भन्दाखेरि पिभिआइएफएमा फ्याक्टरहरू हेरिदिने क्या। यहाँनिर चाहिँ अब तपाईँको क्यास फ्लोमा 40,000 हो, 40,000, 40,000, फेरि 40,000, फेरि यसरी लाउनुहुन्छ। अब यहाँ पिभिआइएफएको भ्यालुहरू राखिदिनुहुन्छ क्या, पिभिआइएफएको भ्यालु राखिदिनुहुन्छ। अथवा मैले भनिहालेँ 1देखि 4सम्म सेम छ, त्यस कारणले गर्दा एकैचोटि पनि राख्न सक्नुहुन्छ है। एकैचोटि राखेर अनि यो 1 लाखमा जोड घटाउ गर्नुभयो भने तपाईँको फाइनल भ्यालु पनि आउँछ। अथवा तपाईँलाई त्यो पनि अप्ठ्यारो लाग्छ भने चाहिँ यहाँनिर हरेक वर्षको पिभिआइएफए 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 भ्यालु राख्ने, अनि यसले यसलाई मल्टिप्लाई गरिदिने, यहाँ भ्यालु आउँछ, यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, यहाँनिर आउँछ। तर तपाईँले यत्रो टेबल बनाएर यति गर्नुभन्दा यो सजिलो लाग्न सक्छ, चेक गर्नुहोला। र जसलाई कन्फ्युजन हुन्छ, कन्फ्युजन हुनेले यसरी नै गर्ने, म यही गर्नु यही गर्नु भन्दिनँ, किनभने कन्फ्युजन हुने साथीहरूलाई त तपाईँको इक्जामको कुरा छ होइन, तपाईँको फ्युचरको सवाल छ, त्यस कारणले गर्दाखेरि यसैबाट गर्ने। तर जसलाई यो इजी लाग्न सक्छ, जसलाई यो हेर्दा बुझ्नुहुन्छ, प्र्याक्टिस गर्दाखेरि अगाडिदेखि पनि प्र्याक्टिस केही कहिलेकाहीँ गर्नुभएको छ अथवा रेगुलर गरिराख्नु भएको छ भने यो पनि सजिलो छ है भन्ने कुरा चाहिँ मेरो सजेसन हो। CF into PVIFA I percent N minus initial cost गर्दाखेरि चाहिँ 40,000 इन्टु पिभिआइएफए 10% 4 भनेको 3.1699 माइनस 1 लाख गर्दा यो र यो गर्दाखेरि 1,26,796 हुन्छ, माइनस 1 लाख गर्दाखेरि 26,796 हुन्छ। र तपाईँको यहाँनिर आउने नेट प्रेजेन्ट भ्यालुको टोटल पनि त्यति नै हुन्छ है। तपाईँले सल्भ गर्दाखेरि टेबलबाटै गर्दाखेरि पनि यति नै भ्यालु आउँछ। अब तपाईँको uneven cash flow, uneven cash flow हुँदाखेरि के गर्ने त भन्दाखेरि अनइभन क्यास फ्लो हुँदाखेरि लाउने त के हो त भन्दाखेरि 10% नै हो। आई भनेको त तपाईँको कति छ त अथवा केएस भनेको त कति छ त, कस्ट अफ क्यापिटल 10% नै छ। भनेपछि अनइभन क्यास फ्लोमा पनि तपाईँले नेट प्रेजेन्ट भ्यालु यसरी नै निकाल्न सक्नुहुन्छ। अघि चाहिँ सिएफ इन्टु पिभिआइएफए गरेको थियो, अब चाहिँ हामी के गर्छौँ, CF 1 divide by 1 plus KS power 1 plus CF 2 divide by 1 plus KS power 2, CF 3 plus 1 plus KS 3 plus CF 4 divide by 1 plus KS power 4 गर्नुहुन्छ। अनि माइनस इनिसियल कस्ट चाहिँ यसमा घटाउन बिर्सिनु हुँदैन है। यहाँ पनि तपाईँले जिरोमा राखेर यो ब्राकेट दिनु भनेकै त्यो इनिसियल कस्ट घटाउनु हो, त्यस कारणले इनिसियल कस्ट घटाउन बिर्सिनु हुँदैन। अब हेर्नु त 1.0 1 प्लस 0.10 भनेको 1.1 हो क्या, एकैचोटि लेख्न पनि सक्नुहुन्छ है। यहाँ एकैचोटि 1.1बाट स्टार्ट गर्न पनि सक्नुहुन्छ। 50,000 डिभाइड बाई अब 10% भएको कारणले 1.1, 60,000 त्यो भनेको चाहिँ तपाईँको कहाँबाट आएको त 50-60 हजार भन्नुहुन्छ भने यहाँ छ 0 इयरको हामी राख्दैनौँ यो यसरी क्यालकुलेट गर्दा, किन भन्दा भरे हामीले माइनस इनिसियल कस्ट भनेर गरेको हुन्छौँ। वानबाट थाल्छौँ, सिएफ वान भन्छौँ। सिएफ वानमा कति छ अरे त? 50,000 डिभाइड बाई 1.1। फेरि सिएफ टूमा 60,000 डिभाइड बाई 1.1को स्क्वायर गर्नुभयो, टू हो नि त, टू स्क्वायर। अनि 40,000 भएको तिन इयर थ्रीमा चाहिँ 40,000 डिभाइड बाई 1.1को पावर थ्री। अनि चौथो वर्षमा 18,000, 18,000 डिभाइड बाई 1.1को पावर फोर, अनि माइनस इनिसियल कस्ट गर्ने। अब सल्भ गर्दाखेरि एकैचोटि क्यालकुलेट गर्न सक्नुहुन्छ है तपाईँले। यो चाहिँ जस्तो यहाँनिरको भ्यालु यो एकैचोटि आउँछ क्या, यो र यो डिभाइड गर्दाखेरि। सुरुमा त 50,000 डिभाइड बाई 1.1 छ, यो त सजिलो भइहाल्यो। 50,000 डिभाइड बाई 1.1 भनेको त यसरी सजिलै आइहाल्यो। दुईवटा मात्रै डाटा राख्न पनि सक्नुहुन्छ, 45,454.54 मात्रै पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ चारवटै राखिदिएको छु, 5455। यो त सजिलो भइहाल्यो। अब यो स्क्वायर वालेको भएको बेलामा के गर्ने? 60,000 डिभाइड बाई ब्राकेट दिने, ब्राकेट ओपन गर्नुपर्छ ल यस्तो बेलामा, 1.1को पावर टू स्क्वायर छ नि त। गर्दाखेरि तपाईँको कति आयो? 49,586.77, 49,586.7769। अब अर्को कति छ? 40,000 डिभाइड बाई 1.10को पावर थ्री, 40,000, 40,000 डिभाइड बाई 1.10को पावर थ्री। ल सल्भ गर्नुहुन्छ भने कति आउँछ त? हेर्नु त, 30,052.5920, 30,052.5920। अर्को भनेको चाहिँ अब 18,000वालाको पालो आयो। 18,000 डिभाइड बाई 1.1को पावर फोर गरिदिनुहुन्छ भने तपाईँको भ्यालु 12,294.2422 आयो। र तपाईँले यो सुरुको इनिसियल इन्भेस्टमेन्ट घटाउनुहुन्छ, घटाउँदाखेरि कति आउँछ त? 37,388.1566। अब यसले तपाईँलाई के टाइम सेभ गर्यो त भन्दाखेरि तपाईँले पिबिआइएफए टेबल पनि हेर्नु परेन हो, पिबिआइएफए टेबल पनि हेर्नु परेन र सजिलैसँगले तपाईँले एन्सर निकाल्न सक्नुहुन्छ। थोरै स्लाइटली डिफ्रेन्स हुन्छ पिबिआइएफए टेबलको भन्दा, थोरै केही न केही, कहिलेकाहीँ त एक्ज्याक्ट मिलिहाल्छ, कहिलेकाहीँ स्लाइटली डिफ्रेन्स हुन्छ। तर त्यो स्लाइटली डिफ्रेन्सले गर्दाखेरि तपाईँको जुन मेन एन्सर आउनुपर्ने हो त्यो मेन एन्सरमा चाहिँ तपाईँको फरक पर्दैन है। यो तरिकाले गर्दाखेरि पनि तपाईँको एन्सर नमिल्ने भन्ने हुँदैन। यो तरिकाबाट तपाईँको अलिकति टाइम सेभ चाहिँ हुन्छ है। तर आफ्नो प्रोसेसलाई चाहिँ फलो गर्नु होला, आफ्नो ओरिजिनल भनेको ओरिजिनल नै हुन्छ। त्यस कारणले गर्दा आफ्नै प्रोसेसलाई फलो गर्नुभयो भने बेस्ट पनि भयो र अलिकति सजिलो लाग्छ, सक्छु जस्तो लाग्छ भने चाहिँ यो पनि ट्राई गर्न सक्नुहुन्छ। अब नेक्स्ट हेरौँ। ल अब तपाईँलाई यहाँनिर चाहिँ इन्डिपेन्डेन्ट प्रोजेक्ट हुन् भनेको थियो। अब कुन सेलेक्ट हुन्छ भन्दाखेरि both project having positive value will be selected। अब इन्डिपेन्डेन्ट के छ भने चाहिँ जुन प्रोजेक्टको चाहिँ पोजिटिभ एनपिभी छ दुइटै सेलेक्ट हुन्छन् भन्न सकिन्छ। बोथ will be selected भनेको छ। So both project are selectable, किनभने दुइटैको के भयो त? एउटाको कति आयो त? एउटाको चाहिँ तपाईँको 26,000 कति आयो? 26,796 आयो। अर्कोको 37,888 आएको छ, भनेपछि दुइटै सेलेक्ट चाहिँ भयो। अब हामी थर्ड नम्बरमा जान्छौँ, क्वेसन नम्बर सीमा जान्छौँ, calculation of IRR for both project। दुइटै प्रोजेक्टको लागि चाहिँ आइआरआर हामी क्यालकुलेट गर्छौँ। अब आइआरआर क्यालकुलेट गर्नको लागि फेरि मैले अघि पनि भनिहालेँ, तपाईँलाई इभन क्यास फ्लो छ भने चाहिँ धेरै नै सजिलो हुन्छ है। आइआरआरमा पनि होस् अथवा एनपिभीमा होस् अथवा पेब्याक पिरियडमा होस्, अलिकति सजिलो हुन्छ, टाइम सेभ हुन्छ। हेर्नु त, आइआरआरमा डाइरेक्ट हामीले यो चाहिँ इभन क्यास फ्लो छ। इभन क्यास फ्लो भनेको के हो अरे? हरेक वर्ष एउटै पैसा प्राप्त हुने, 40-40 हजार रुपियाँ प्राप्त भएको छ। त्यसमा एन्युटी फ्याक्टरको फर्मुला भनेको initial cost divide by annual CFAT। Annual CFAT भनेको हरेक वर्ष तपाईँले पाउने इक्वल पैसालाई चाहिँ एनुअल सिएफएटी भन्छ। र हेर्नु त, इनिसियल कस्ट भनेको सुरुमा लगानी गरेको भनेको 1 लाख रुपियाँ हो, यो ब्राकेटमा थियो तर यहाँ ब्राकेटमा लेख्न पर्दैन। डिभाइड बाई 40,000 भनेको हरेक वर्ष तपाईँले पाउने पैसा 2.5 भन्ने भ्यालु आयो। अब तपाईँले पिबिआइएफए टेबलको फोर्थ पिरियडमा हेर्नुहुन्छ। अनि सर हामीले किन फोर्थमा हेर्ने, हामीले थ्रीमा फाइभमा किन हेर्न सकेनौँ भन्दाखेरि तपाईँको यहाँनिर जति टाइम दिएको हुन्छ नि त्यति नै टाइम हेर्ने हो क्या। धेरै जसो क्वेसनहरूमा तपाईँलाई 4 इयर नै दिएको हुन्छ, त्यस कारणले गर्दाखेरि according to PBIFA table fourth period। अब यहाँ चाहिँ तपाईँले टेबल हेर्नै पर्ने हुन्छ, यहाँ हेर्दिनँ भन्दाखेरि पनि सुख छैन, हेर्नै पर्ने हुन्छ। फोर्थ पिरियडमा गएर हेर्ने, पिबिआइएफए टेबलको फोर्थ पिरियडमा गएर हेर्ने, यो 2.5 भ्यालु भन्ने चाहिँ कहाँ छ भन्ने कुरा हेर्नु पऱ्यो। त्यो हेर्दाखेरि तपाईँले हेर्नुभयो भने चाहिँ यो 21देखि 22%को बिचमा रहेछ है। यो तपाईँलाई हेर्नलाई हामीले सिकाइसकेका छौँ अगाडिको जुन हाम्रो प्लेलिस्ट सेक्सनमा तपाईँले हेर्न सक्नुहुन्छ, त्यो प्लेलिस्टमा गएर हेर्ने, त्यहाँनिर चाहिँ तपाईँलाई हामीले डिटेलमा सिकाइदिएका छौँ, कसरी हेर्ने भन्ने कुरादेखि लिएर सबै कुरा सिकाइदिएका छौँ। 2.5 भनेको चाहिँ 21 र 22%को बिचमा पर्दो रहेछ। त्यसका फ्याक्टरहरू चाहिँ हेर्नु त, 21%मा तपाईँले भ्यालु हेर्नुभयो यदि पिबिआइएफए टेबलको फोर्थ पिरियडमा गएर भने यो 2.5 कहाँनिर पर्छ भनेर हेर्दै गर्दाखेरि 21%मा हेर्नुभयो भने 2.5 5404 रहेछ। र तपाईँले 22%मा हेर्नुभयो भने 2.4936 रहेछ, 4936 रहेछ। अब यतिमै तपाईँको एन्सर निक्लिन्छ क्या। तपाईँले यहाँनिर चाहिँ पिबिआइएफए फ्याक्टरलाई नै युज गर्न सक्नुहुन्छ। यो तपाईँको यदि क्वेसन के छ भने त भन्दाखेरि इभन क्यास फ्लोमा दिएको छ भने, अब हेर्नु त, यो करेस्पोन्ड्स टु भनेर भनिहाल्यो। अब so IRR equal to lower rate, lower rate भनेको कति त? अब यहाँ हेर्नु त, 21 र 22मा सानो कुन हो? 21 हो। लोवर रेट प्लस पिबिआइएफए एलआर, एलआरमा भएको जुन लोवर रेटमा पिबिआइएफए कति रहेछ भन्नुहुन्छ भने 5404 माइनस फ्याक्टर भनेको तपाईँले निकालेको फ्याक्टर, यो एनुइटी फ्याक्टर भनेको यही हो। फ्याक्टर कति छ? फ्याक्टर 2.5 छ। डिभाइड बाई चाहिँ पिबिआइएफए एलआर भनेको यही लोवर रेट भइहाल्यो, माइनस पिबिआइएफए एचआर भनेको 22%को 2.4936 इन्टु अब HR minus LR, higher rate भनेको 22, एलआर लोवर रेट भनेको 21। सल्भ गर्नुहुन्छ भने यसलाई 21 plus 0.8632 गर्दाखेरि 21.8632% चाहिँ आयो। यो पनि सेलेक्टेबल हुन्छ। किन सेलेक्टेबल हुन्छ भन्दाखेरि तपाईँको दिएको भ्यालु त कति मात्रै छ त कस्ट अफ क्यापिटल त भन्दा 10% छ। यो आइआरआरले के भन्छ भन्दा एनपिभी जिरो बनाउँदाखेरिको पर्सेन्टेज कति रहेछ भन्दाखेरि 21.8632 रहेछ। सो तपाईँको यो प्रोजेक्ट सेलेक्टेबल हुन्छ। अब दोस्रो केस छ तपाईँको, यो चाहिँ अनइभन क्यास फ्लोको हो। अनइभन क्यास फ्लोमा चाहिँ तपाईँले कसरी सल्भ गर्ने भन्नुहुन्छ भने स्टेप वानमा चाहिँ फेक एन्युटी निकाल्नुपर्छ है। जहिले पनि फेक एन्युटी निकाल्नुपर्छ। फेक एन्युटी भनेको चाहिँ अथवा तपाईँले यो डाइरेक्ट के गर्न सक्नुहुन्छ भने फेक फ्याक्टर भनेको initial cost divide by fake annuity नभनेर एभरेज सिएफएटी पनि भन्न सक्नुहुन्छ। ल, त्यो कुरा एउटै हो। यो एकैचोटि fake factor equal to initial cost divide by average CFAT, average CFAT। CFAT भनेको क्यास फ्लो आफ्टर ट्याक्स हो है त। सिएफएटी भनेर पनि गर्न सक्नुहुन्छ। अब यसमा कसरी गर्ने भन्नुहुन्छ भने इनिसियल कस्ट भनेको सुरुमा लगानी गरेको त यही 40, कति भयो त, 1 लाखै भयो। अब एभरेज सिएफएटी भनेको चाहिँ नि क्यास फ्लोहरू तपाईँको यहाँनिर जति पनि दिएका छन् नि, 50,000, 60,000, 40,000, 18,000 जोड्ने, अनि कतिवटाले भाग गर्ने त भन्दा चारले भाग गर्ने क्या। यी 50, 60, 18, 40 जोड्ने, 40, 18 जोड्ने, चारले भाग गर्ने गर्दा 42,000 आउँदो रहेछ। 1 लाख डिभाइड बाई 42,000 भनेको 2.3810 आयो। अघि 2.5 आएको थियो, अब त्योभन्दा सानो आयो 2.3810। यहाँ जति आओस् हामीलाई मतलब छैन। फेरि सिधै हामी के गर्छौँ, पिबिआइएफए टेबलको फोर्थ पिरियडमै जान्छौँ। सर अनि खालि फोर्थ पिरियड हेर्नुहुन्छ किन भन्नुहुन्छ भने तपाईँलाई जम्मा म्याक्सिमम् टाइम नै कति दिएको छ त, 4 इयर दिएको छ, फोर्थ इयर नै हेर्नुपर्छ है त जहिले पनि। अब फ्याक्टरहरू यो 2.3810 भन्ने फ्याक्टर चाहिँ कति कतिमा लाइज भएको छ भन्ने कुरा हेर्नुपर्छ। कति कतिमा लाइज भएको छ त भन्दाखेरि 24 एन्ड 25मा लाइज भएको छ। अब तपाईँलाई अहिले चाहिँ मैले यहाँनिर 24को गरिहालेछु है, गरिहालेँ तपाईँहरूलाई। अब म ट्रिक चाहिँ दिन्छु तपाईँलाई। यसरी तपाईँको यो हेर्दाखेरि यो जुन फेक फ्याक्टरको अनइभन क्यास फ्लोमा फेक फ्याक्टरको कुरा हेर्दाखेरि चाहिँ तपाईँको जहाँनिरको यहाँ टपमा है हाइएस्ट भ्यालु जुन आउँछ, जुन हाइएस्ट पर्सेन्टेज आउँछ त्यो पर्सेन्टेजलाई युज गर्नु होला। त्यो गर्दाखेरि माइनसमा आइदिइहाल्यो भने त तपाईँलाई सजिलो भयो। तपाईँ के गर्नुहुन्छ त, अब प्लस बनाउनको लागि के गर्नुहुन्छ भने रेट घटाउनुहुन्छ। 24 छ भने अथवा अहिले 25मा गर्नुपर्छ भने मैले 25मा गर्नुहुन्छ, यहाँनिर जुन हाइएस्ट आउँछ त्यसमा गर्ने। त्यसमा गर्दा माइनसमा आयो भने अब प्लसमा ल्याउनको लागि चाहिँ तपाईँले रेट घटाउनु परेर 20 21तिर लाँदाखेरि भयो। अथवा होइन तपाईँको 25मा पनि माइनसमै आयो भने चाहिँ अनि त्यहाँबाट उँभो बढ्नुपर्छ क्या। अब प्लसमा आयो भने चाहिँ माइनसमा निकाल्नको लागि चाहिँ डिक्रिज गराउनको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि रेट बढाउनुपर्छ हो, रेट बढाइदिनुपर्छ। र अब अहिले हामी हेरौँ, मैले चाहिँ 24मै गरेको छु, 24बाटै हेरौँ, अघिकै जस्तो गरेको छु है मैले चाहिँ। अघि भनेको मतलब यो जुन क्यास फ्लो स्ट्रिमबाट चाहिँ गरेको छु। तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ, त्यही अघि मैले भने जस्तै गरेर पिबी जुन एनपिबीलाई टेबलबाट गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ अब तपाईँलाई पिबिआइएफले मात्रै काम गर्छ, पिबिआइएफएले काम गर्दैन। किन पिबिआइएफएले काम गर्दैन भन्नुहुन्छ भने हरेक वर्ष तपाईँको आउने पैसा सेम छैन। अघि पो मैले त्यो जुन 40,000वालामा पिबिआइएफए गर्न लाएँ त हो, 40,000 हरेक वर्ष एउटै थियो, त्यस कारणले गर्दा त्यसमा चाहिँ पिबिआइएफए लाग्यो, एउटै वर्ष एउटै रेट भएको कारणले, एउटै पैसा भएको कारणले। तर हरेक वर्ष फरक फरक छ भने चाहिँ दुईवटा वर्षमा एउटै छ, त्यस पछाडि तेस्रो चौथो पाँचौँमा चाहिँ फरक फरक छ भने त्यसमा पनि तपाईँले पिबिआइएफ नै लगाउने, पिबिआइएफ लगाएर तपाईँले निकाल्ने, टेबल बनाउनुहुन्छ भने पिबिआइएफ गर्ने है, इयर गर्ने, त्यस पछाडि क्यास फ्लो गर्ने, पिबिआइएफ एट the rate कति पर्सेन्ट गर्नु पऱ्यो त अब तपाईँले यहाँ सल्भ गर्दा भन्दा 24 गर्नु पऱ्यो। अनि ती 24मा पिबिआइएफको 24मा हेर्ने भ्यालु, अनि त्यस पछाडि पिबी भनेर निकाल्ने, सल्भ गर्ने, क्यालकुलेसन गर्ने, निकाल्ने, क्यालकुलेसन गर्ने, निकाल्ने, अनि लास्टमा तपाईँको भ्यालु आउँछ। 0 इयरको पनि गर्ने त 0 इयरमा 1 हुन्छ जहिले पनि, पिबिआइएफ होस् अथवा पिबिआइएफए होस्, त्यसलाई ब्राकेटमा दिने, अनि त्यस पछाडि तपाईँले लास्टमा घटाएर जोड घटाउ गरेर एन्सर निकाल्दाखेरि तपाईँको भ्यालु यति नै यति नै आउँछ।
ल, अब हेरौँ त, 24%मा गर्ने हो भने CF 1 divide by 1 plus KS 1 plus CF 2 divide by 1 plus KS power 2 plus CF 3 divide by 1 plus KS power 3 plus CF 4 divide by 1 plus KS power 4। हामी पनि फोरसम्म मात्रै जान्छौँ र त्यसमा इनिसियल कस्ट घटाइदिन्छौँ। ल, अब हेरौँ। अब यसलाई सल्भ गर्नुहुन्छ भने 50,000 डिभाइड बाई, अब अघि 1.1 गरेको थियो, यहाँ 1.24 गर्ने, 1.24को स्क्वायर गर्ने, यो दुई हो, तिनमा 1.24को पावर थ्री गर्ने र चारमा चाहिँ 1.24 पावर फोर गर्ने, माइनस 1 लाख गर्ने। यो सजिलै हुन्छ है, सजिलै हुन्छ। तपाईँहरूले अलिकति कन्सेप्ट बुझ्नुभयो भने यो सजिलै हुन्छ, टेबल गर्ने टाइम चाहिँ सेभ हुन्छ। ल, अब 50,000 डिभाइड बाई 1.24 गर्दाखेरि यसमा चाहिँ ब्राकेट लगाइराख्नु पर्दैन, 40,322.58 आयो। त्यस पछाडि 60,000, 60,000 डिभाइड बाई वान पोइन्ट, अब ब्राकेट दिने, 1.24को स्क्वायर गर्ने, ब्राकेट क्लोज गर्ने, 39,021 आयो। ठिक छ। फेरि अर्को 40,000 डिभाइड बाई 1.24को ब्राकेट गर्ने, 1.24को पावर थ्री गर्ने, कति भयो? 20,979 भयो। अब अर्को के छ भन्दाखेरि 18,000को कुरा छ। 18,000 डिभाइड बाई ब्राकेट ओपन गर्ने, 1.24को पावर फोर गर्ने, कति भयो? 7,613.52 भयो। अब माइनस 1 लाख गर्ने, यसलाई सल्भ गर्दाखेरि 7,937 आयो। अब तपाईँलाई यहाँनिर म कुरा बुझाइदिउँ, यहाँनिर 7,937 आयो। अब तपाईँलाई यहाँ मैले चाहिँ दुईचोटि ट्राई गर्नु पऱ्यो। किन दुईचोटि ट्राई गर्नु पऱ्यो भन्दाखेरि सुरुमा मैले 29 लेखिसकेको थिएँ, हाइयर 5%सम्म हामी जान सक्छौँ, 29 लेखिसकेको थिएँ, तर फेरि त्यसलाई मैले के गरेँ, 28 बनाएँ, बा 28मै भेटिन्छ कि भनेर 28 बनाइहालेँ। तपाईँले 5%सम्म जानको लागि चाहिँ यहाँनिर अलिकति ट्रिक लाउनु भयो भने पनि सकिन्छ। मैले 29 बनाइसकेको थिएँ तर 28 बनाएँ, तर तपाईँले यसरी दुईवटा पनि ट्राई गर्नुपर्ने हुन सक्छ। तपाईँलाई त्यही भएर मैले बुझाउनको लागि यहाँ गरिदिइहालेँ। अब तपाईँको यदि 28%मा अथवा 29%मा कहाँनिर पर्न सक्छ, लगभग लगभग कहाँनिर पर्न सक्छ भन्ने कुरा चाहिँ कसरी पनि आइडिया हुन्छ भने नि, कसरी आइडिया हुन्छ भने तपाईँको हेर्न सक्नुहुन्छ, तपाईँको 10%मा तपाईँको कति भ्यालु थियो त एनपिभीको यो अनइभन क्यास फ्लोमा है, अनइभन क्यास फ्लोमा 10%को भ्यालु भनेको 37,388 थियो, 37,388 थियो। मैले यो एभरेज लेखेँ ल, पुरै एक्ज्याक्ट लेखेको छुइनँ। अब अर्को भनेको तपाईँको यहाँनिर आउँदाखेरि यो कति पर्सेन्टमा ट्राई गरेको हो, 24%मा ट्राई गर्दाखेरि तपाईँको कति आयो, 7,937 आयो। भन्नुको मतलब यहाँनिरको ग्याप कति छ, 14% छ हो, 14% छ नि त, 14 दसले 24 भने यतापट्टि ग्याप कति आयो, यतापट्टि ग्याप भनेको चाहिँ 37,388 माइनस 7,937 भनेको कति भयो, 29,200, 29,000, सरी 451। ल, मैले एक्ज्याक्ट लेखिनँ, त्यो जे होस् समथिङ समथिङ लेखेँ, छेउछाउ पुगेको छु। यो माथिको भ्यालु एक्ज्याक्ट छैन है, 37,388 पोइन्ट समथिङ पनि थियो। अब यो 29,451 आयो भने यसलाई डिभाइड गरिदिने, डिभाइड बाई 14 गर्दाखेरि तपाईँको 1% तपाईँले बढाउनु भयो भने 2103 रुपियाँ घट्ने रहेछ, 2103 रुपियाँ घट्ने रहेछ हो। 1% बढाउनु भयो भने 2103 रुपियाँ घट्ने रहेछ भने तपाईँले त अब कति घटाउनु छ त, हेर्नु त। अब यो 2103 भनेको 1%को आयो, 1% बराबर 2103। यो तपाईँलाई बुझाएको है, यो फेरि गर्नै पर्छ भन्ने होइन, अलिकति यो बुझ्नुभयो भने चाहिँ तपाईँलाई टाइम सेभ हुन्छ, तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ भने। 2103 एभरेजमा आयो। अब तपाईँलाई चाहिएको छ 7,937, 7,937 डिभाइड बाई यो 2103ले भाग गरिदिने एकचोटि, कति पर्सेन्टसम्म ट्राई गर्न सक्नुहुने रहेछ भन्दाखेरि यहाँ हेर्नु त है, 3.77 भनेको 4%मा जाँदाखेरि चाहिँ तपाईँले लगभग निकाल्न सक्नुहुने रहेछ। अब 24बाट 28मा जाँदाखेरि यहाँनिर कति आयो त, 1462 आयो। अझै मिलेन, अझै मिलेन, किनभने यहाँ एक्ज्याक्ट डाटा हामीले लिएको थिएनौँ है। 14बाट 24मा जाँदा 10% थियो, अझै मिलेन भने 5%मा गइदिने क्या, भनेको 3.77 छ, 4 जति नै छ। अब तपाईँले 5%मा जानुभयो भने ठ्याक्कै भेट्नुहुन्छ, 24बाट 29मा जानुभयो भने ठ्याक्कै भेट्नुहुन्छ। अब तपाईँले यहाँनिर एकैचोटि तपाईँले 29मा ट्राई गरेको हेरौँ ल, 24मा के अरे 28मा गरेको पनि सेम प्रोसेस हो, 29मा गर्ने पनि सेम प्रोसेस हो। यही केएसको ठाउँमा 29 राखिन्छ, माथि 28 राखिन्छ। अब NPV equal to CF 1 divide by 1 plus KS power 1 plus CF 2 divide by 1 plus KS 2, CF 3 divide by 1 plus KS power 3 plus CF 4 divide by 1 plus KS power 4 minus initial cost गरिदिन्छौँ। 50,000 डिभाइड बाई 1.29, यो 29 भएको कारणले 1.29 है।
अब फेरि सिएफ टू भनेको 60,000 डिभाइड बाई 1.29को स्क्वायर, 40,000 डिभाइड बाई 1.29को पावर थ्री, यो 3 वर्षको थ्री थ्री, सिएफ थ्री माथि थ्री, CF four KS power four, 18,000 divide by 1.29को power four minus 1 lakh. अब यो तपाईँलाई क्यालकुलेसन गर्ने मैले अघि धेरै सिकाइसकेको छु। अब यो क्यालकुलेट तपाईँले गर्नुहोला। यो स्क्वायर लेख्ने, क्युब लेख्ने, फोर्थ लेख्ने बेलामा चाहिँ तपाईँ क्यालकुलेटरमा ब्राकेट थिच्न नबिर्सिने है। डिभाइड गर्ने जस्तो 18,000 18,000 डिभाइड बाई गर्ने अनि ब्राकेट दिने, ब्राकेट दिएर चाहिँ अनि 1.29को पावर, पावर भनेको यहाँनिर हुन्छ अर्को क्यालकुलेटरमा, यसमा यहाँ छ, पावर फोर गर्ने अनि ब्राकेट क्लोज गरिदिने। सल्भ गर्दा 6500.00 आएको छ, 6500.005 आएको छ। यसलाई सल्भ गर्नुहुन्छ भने माइनस 51.41 आउँदो रहेछ। अब माइनस आयो, एउटा भ्यालु प्लसमा आयो, एउटा माइनसमा आयो भने त हामीलाई चाहिएकै त्यही हो। आइआरआर निकाल्नको लागि चाहिँ हाम्रो एउटा भ्यालु एनपिबीको भ्यालुलाई पोजिटिभ निकाल्नुपर्छ, अर्कोलाई नेगेटिभ निकाल्नुपर्छ अनि इन्टरपोलेसनबाट निकाल्नुपर्ने हुन्छ। हेर्नु त, बाई इन्टरपोलेसन भन्ने IRR equal to LR lower rate plus NPV LR divide by NPV LR minus NPV HR अनि ब्राकेट एचआर माइनस एलआर गर्नुहुन्छ। 24 भनेको तपाईँको लोवर रेट, अघि तपाईँले सुरुमा ट्राई गरेको त 24 हो नि त, 24मा तपाईँको पोजिटिभ आयो, कति आयो? 7,937 आयो। अनि अहिले हायरमा ट्राई गरेको भनेको 29 हो। 29 भनेको कतिमा छ त? 29 भनेपछि यहाँनिर 51 point minus -51.4150 आएको छ। भनेपछि एलआर प्लस, अब अघि चाहिँ हामीले पिबिआइएफ एलआर र फ्याक्टर घटाएको थियौँ। अब एनपिबीबाट गर्नुहुन्छ भने चाहिँ एनपिबी एलआर मात्रै माथि राख्नुहुन्छ, तलपट्टि NPV LR minus NPV HR गर्नुहुन्छ हो। NPV LR minus NPV HR गर्नुहुन्छ अनि त्यस पछाडि एचआर माइनस एलआर गर्नुहुन्छ। अब हेर्नु त, कति कति भ्यालु आउने रहेछ भन्नुहुन्छ भने 7,937 डिभाइड बाई 7,937 अनि यो माइनस भयो, अनि यो भ्यालु आफैमा माइनस छ क्या, यो भ्यालु माइनस आफैमा छ भनेपछि यो के हुने भयो त? जोडिने भयो। अनि सल्भ गरेर अब यहाँ 29 माइनस 24 गर्दाखेरि चाहिँ तपाईँको कति हुन्छ? 5 आउँछ। अब यसलाई सल्भ गर्नुहुन्छ भने चाहिँ तपाईँको 28.9678 भन्ने चाहिँ भ्यालु आयो, 28.9678 भन्ने भ्यालु आयो। अब तपाईँले के गर्नु पऱ्यो त भन्दा लास्टमा चाहिँ hence the IRR of both project are higher than that of cost of capital. Cost of capital चाहिँ 10% मात्रै हो, तर तपाईँले आएको निकालेको जुन आइआरआर छन्, जुन फर्स्टमा चाहिँ तपाईँको प्रोजेक्ट एक्सको लागि चाहिँ 21.8632 आयो र प्रोजेक्ट वाइको लागि चाहिँ 28.9678% आयो। भनेपछि दुइटै के छन् त भन्दाखेरि ग्रेटर देन आइआर के अरे कस्ट अफ क्यापिटल छन्। So both project will be selectable अथवा दुइटै प्रोजेक्ट चाहिँ एक्सेप्टेबल हुन्छन्, सेलेक्टेबल हुन्छन् भनिदिने। तर यही कुरा चाहिँ म्युचुअली एक्सक्लुसिभमा थियो भने चाहिँ हायर कसको आएको छ त? प्रोजेक्ट वाइको आएको छ, त्यस कारणले प्रोजेक्ट why select हुन्छ भनेर चाहिँ भनिदिनुपर्छ। यसरी हामीले यो बिबिएस सेकेन्ड इयरको फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट भन्ने च्याप्टर अन्तर्गत सब्जेक्ट अन्तर्गत रहेर 2081 सालमा सोधेको एनालाइटिकल एन्सर क्वेसनको पनि सोल्युसन तपाईँहरूमा राख्यौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला। हस्, thank you.